TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
कसैले नयाँ वर्ष आयो भन्छ, कसैले कोरोना आयो भन्छ, कसैले भ्याक्सिन आयो भन्छ, अनि कसैले लकडाउन। अब बाँचुन्जेल जिन्दगीमा के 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 चिज आइरहन्छ अनि गइरहन्छ होइन? हामी सबैले आफ्नो जिन्दगीमा के चिजलाई भित्र्याउने अनि के परिवर्तन ल्याउने भन्ने चिज चाहिँ हाम्रो मेहनत र कर्ममा निर्भर हुन्छ। हजुर, यस्तै मेहनती कर्मले समसामयिक नेपाली कमेडीमा नयाँ आयाम भित्र्याउन लागि पर्नुभएका छ 11 होनहार कमेडियन। हाँस्न, हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आएका छौँ देशकै पहिलो comedy reality show. Ladies and gentlemen, welcome to TVS Apache Series presents Comedy Champion Season 2.
Hi, hi, hi Rimo dear. कोरोनाको समय छ नि त, सो हामीले मेन्टेन गर्नुपर्ने भनेको सोसियल डिस्टेन्सहरू हो।
त्यति त थाहा रहेछ धन्न।
मास्कहरू, सेनिटाइजरहरू लगाउनु। आज म तिमीलाई राम्ररी देखिरहेको छु होइन, just we are looking like बेहुलाज and बेहुलिज।
बेहुली बुटीको पहिरन लगाएर होला। एनिवेज, आज पहिलोचोटि म तिमीलाई राम्रो हो कि हो कि जस्तो देख्दैछु हो त?
Thank you so much, thank you so much.
होइन, I remember आज क्यारेक्टर राउन्ड हो। अभियसली कमेडियनहरूले त आफ्नो तयारी गर्दै नै हुनुहुन्छ, अनि क्यारेक्टर राउन्ड भनेपछि अरू दिन त त्यस्तै हो, आजको दिनमा चाहिँ he deserves, आज चाहिँ उहाँलाई तारिफ गर्नै पर्छ। I'm sure म सँगसँगै यहाँहरू सबैलाई याद छ होला, हामी सबैले रुचाएको मेलो बाबा।
Thank you.
अनि तपाईँलाई थाहा छ यो कार्यक्रम पावर्ड बाई के हो भनेर?
Powered by Dish Home, Prabhu Bank.
Insured by?
Insured by IME Life Insurance.
आज उहाँ एकदम फर्ममा हुनुहुन्छ, त्यसकारण समय खेर नफालिकन म अगाडि बढ्न चाहन्छु। हाँस्न जति गाह्रो छ त्योभन्दा गाह्रो हँसाउन छ, अनि त्योभन्दा पनि गाह्रो हँसाउनेहरूलाई मार्ग निर्देशन दिन। सो कार्यक्रमको सुरुवातमा हामी स्वागत गर्न चाहन्छौँ हाम्रो कमेडी च्याम्पियनका गजुरहरूलाई। It's time to welcome our panel of judges. आउनु, जोरदार तालीले स्वागत गरौँ अहिलेको कमेडी जगतका सफल कमेडियनहरूका पनि गुरु कमेडी च्याम्पियनका गजुर मेरो बुवा हजुर, let's welcome आदरणीय सन्तोष पन्त सर।
त्यसै गरी करोडौँका मात्रै नभएर अरबौँहरूका दक्ष हास्य कलाकार आदरणीय मनोज गजुरेल सर।
आफ्नो सुन्दरता मात्र होइन, बौद्धिकताले पनि सम्पूर्ण कला प्रेमीलाई मोहित पार्न सफल the gorgeous happiness calling Richa Sharma.
Nepali चलचित्र जगतलाई नि म एकपछि अर्को हिट फिल्महरू दिन सफल उही हाम्रा प्यारा दाई प्रदीप भट्टराई सर। यो कमेडी च्याम्पियनको दौरानमा नि प्रदीप दाई, यो जर्नीमा, यो ट्राभल्सहरूमा हामी त एउटा सहयात्री मात्रै हो, तर यो कार्यक्रमको लागि 25 लाख जित्ने, कार जित्ने, वर्ल्ड टुर गर्ने अनि दोस्रो कमेडी च्याम्पियनको टाइटल हात पार्न 9 जना तम तयार हुनुहुन्छ यहाँ।
वेल राइट, गत हप्ता पर्फर्मर अफ the round बनेर कैलाश कार्कीले आफ्नो टप 9 को यात्रा सुनिश्चित गर्नुभएको छ। अब यहाँहरूको भोटको समर्थन पाएर बाँकी 8 जना कमेडियन को को हुनुहुन्छ त टप 9 मा पुग्ने? It's time to welcome top 9 of Comedy Champion Season 2. Comedy Champion Season 2 को उत्कृष्ट 9 मा पर्न सफल पहिलो नाम कैलाश कार्की पछिको पहिलो नाम हो विकासका क्रममा रहेका विकास
अर्याल।
अर्को कमेडियन हुनुहुन्छ कमेडी च्याम्पियनका विकिपिडिया
विकी अग्रवाल।
त्यसै गरी अर्को कमेडियन हुनुहुन्छ कुल कमेडियन
सुशान्त बस्याल।
नेपाल बाहिरका नेपाली कमेडियन
पवन भट्टराई।
कमेडी च्याम्पियन सिजन 2 की एक मात्र महिला कमेडियन
श्रेया सुवेदी।
सुदूरपश्चिमका हिम्मत
हिक्मत महरा।
कमेडी च्याम्पियनका मणि
भरत मणि पौडेल।
गोर्खाली कमेडियन
सन्तोष थापा।
हाम्रा उही पुराना comedian with new content
Kailash Karki.
Congratulations for making it up to top 9. Well, top 9 मा पर्नुभएका लगभग सबै कमेडियनलाई यहाँ देख्नुभयो। राम्री श्रेया चाहिँ कहाँ गइन् जस्तो भइरह होला यहाँहरूलाई। यहाँहरूलाई हामीले जानकारी गराएका थियौँ हाम्रो सामाजिक सञ्जालबाट। श्रेयालाई हेल्थमा अलिकति इस्यु देखिएका कारण हामीले डिस्टेन्स मेन्टेन गरेर उहाँ घरमै आराम गरिरहनु भएको छ, तर उहाँको प्रस्तुति चाहिँ हामी देखाउँछौँ यहाँहरूलाई पक्कै पनि। र यो हप्ताबाट उत्कृष्ट 9बाट हामी कमेडी च्याम्पियन सिजन 2 को टिमसँग छुटिनु भएको दुईजना कमेडियन हुनुहुन्छ,
सुन्दर खनाल र त्यसै गरी
दर्पण शर्मा। प्रदीप सर, दुईजना कमेडियन आजको यो श्रृङ्खलाबाट हामीसँग टाढिनु भएको छ, दर्पण शर्मा र सुन्दर खनाल।
त्यही हो, अब हाम्रो हातमा केही थिएन, हामीले पहिले भनेको थियौँ। अब एकदमै कन्टेस्टेन्टहरू सजग हुने भनेको उहाँहरूको कन्टेन्टमा हो र अडियन्सहरू जहिले पनि सजग हुने भनेको उहाँहरूले गर्नुपर्ने भोटमा हो।
मनोज सर,
मेरा लागि चाहिँ अनएक्सपेक्टेड हो। सुन्दरले आफ्नो पहिलो दोस्रो प्रस्तुतिमा जुन उचाइ खडा गरेको थियो, मैले त उसलाई टप 3मा देखेको थिएँ। दर्पण पनि यति चाँडै बाहिरिने मान्छे होइन, तर सुन्दर, दर्पण जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, केही बोल्नै सकेन मैले। हामी सँगै भेट्छौँ भाइ, हामी सँगै सो गर्छौँ, सँगै कुनै कार्यक्रम गर्छौँ, किनभने तपाईँहरूले कमेडी च्याम्पियनमा आफूलाई उपस्थित गराएर हामी सँगसँगै यात्रा गर्ने हैसियत बनाइसक्नु भएको छ। शुभकामना तपाईँहरूलाई।
वेल कमेडियन, यहाँहरूले जानकारी पाइसक्नुभयो होला। अबको श्रृङ्खलाहरूबाट तपाईँहरूले आफ्नो मेन्टरलाई या प्यानल अफ जजेसलाई मात्र इम्प्रेस गरेर हुँदैन, यहाँहरूले दर्शकलाई पनि उत्तिकै इम्प्रेस गर्नु जरुरी छ र दर्शकले यहाँहरूको लागि भोट गर्नु पनि जरुरी छ। भनिन्छ जसको कोही गडफादर हुँदैन उसको अडियन्स हुन्छ अरे। सो यदि तपाईँ आफ्नो फेभरेट कमेडियनलाई च्याम्पियन बनाउन चाहनुहुन्छ भने please make your vote count. With this, आजको श्रृङ्खलामा हामी सँगै रमाउनका लागि दुईजना हिरोहरू आउनुभएको छ। थाहा छ तिमीलाई मिक्सम?
को हुनुहुन्छ दुईजना हिरोहरू आज हामीसँग?
एकजना यस्तो कलाकार, एकजना यस्तो अदाकार जसले आफ्नो कलाकारिताले सबैलाई मोहित मात्र पार्नु भएको होइन, आफ्नो व्यक्तित्व अनि आफ्नो बुद्धिमत्ताले सबैलाई प्रभावित पनि गर्नुभएको छ। उहाँको एकदमै नजिकबाट सङ्गत गर्न पाएको कारणले गर्दाखेरि मलाई त सधैँ नै म उहाँको सरलता, सफलता प्रभावित हुने गरेको छु। त्यसै गरी अर्को जो अतिथि हुनुहुन्छ, 500 भन्दा बढी नेपाली म्युजिक भिडियोमा आफ्नो अभिनय कौशल पस्किसक्नुभएका, गुड लुकिङ एन्ड ट्यालेन्टेड, उहाँको मुहार जतिको राम्रो छ, व्यवहार पनि उत्तिकै सुन्दर छ। जोरदार तालीले स्वागत गरौँ दुईजना हिरोहरूलाई, my best friend Keki Adhikari and good looking and talented Nirajan Pradhan.
Hello hello hello.
निराजनजी, यस्तो कठिन अवस्थामा पनि आफूलाई उडाउने अवसर हामीलाई प्रदान गर्नुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर रिमाजी, धन्यवाद। म पनि यहाँ उड्नको लागि रेडी भएरै आएको छु।
आज उड्नको लागि भन्दा पनि म चाहिँ सधैँ नै तयार भएर बस्थेँ खास होइन, जुनै बेला पनि मेरो पालो आउन सक्छ भन्ने किसिमको थियो। जुन बेलामा गेस्टले धोका दिनुहुन्छ त्यति बेलाको लागि चाहिँ तयार हुनु है भनेर मलाई विशाल दाइले सधैँ नै रेडी अवस्थामा राख्नुहुन्थ्यो। सो आज चाहिँ त्यो अवस्था जुरेको छ मलाई चाहिँ फाइनली। Thank you.
Well, हुन त तपाईँ बिजी नै हुनुहुन्थ्यो होइन, भर्खरै बोक्सीको घरको सुटिङ सिध्याएर आउनुभएको छ। From being an actor to producer, how have been the journey? अरू सबैजना घरमा थन्केर बसेको बेला चाहिँ तपाईँ नै होला सबैभन्दा क्रियाशील त होइन?
मलाई पनि त्यस्तै लागेको थियो, तर मभन्दा बढी क्रियाशील चाहिँ अरू दुईजना मेरा साथीहरू हुनुहुँदो रहेछ।
वेल, हामी सम्पूर्ण टिम र दर्शकलाई जानकारी गराउन चाहन्छौँ, two good looking people sitting out there, उहाँहरू दुवैजनाको नयाँ चलचित्र आउँदैछ जुन हाम्रो निर्देशक विशाल भण्डारीको निर्देशनमा बन्दैछ। चलचित्रको नाम हो कहानी तिम्रो मेरो, जसको बारेमा हामी आजको कार्यक्रमभरि नै कुराकानी गर्ने नै छौँ, अझ विस्तृत जानकारी लिने नै छौँ। फर now
यो फिल्मको सिक्वेल बन्यो भने के हुने रहेछ मैले थाहा पाएँ, कहानी तिम्रो मेरो।
के
बाबा।
एनिवेज, ओके रिचु दी, नयाँ वर्षको सुवर्ण अवसर पारेर यहाँले हामी सबैलाई सुखद समाचार दिनुभएको छ, त्यसको लागि यहाँलाई congratulation.
हजुर, thank you, thank you,
We wish you all the luck, best wishes for the new adventure as parent, mother.
thank you.
How is it going so far? लामो लामो सास लिउँ हामी सबैले साथ दिनु।
लामो लामो सास एकदम लिन जरुरी छ। कस्तो भइरहेछ, एकदम नौलो, अचम्म जस्तो लाग्छ कहिलेकाहीँ हुन्छ नि, एउटा ह्युमन भित्र अर्को ह्युमन हुन्छ नि। सो या मिक्स फिलिङ छ, एकदम मिक्स फिलिङ, किनभने यो लास्ट इयर मैले मेरो आमा गुमाएँ र अहिले हुन्छ नि it's a new experience. अब म शब्दमा बयान गर्न सक्दिनँ यो खुसीलाई। Thank you.
यस, हामी सम्पूर्ण कमेडी च्याम्पियनको परिवार नयाँ सदस्यको व्यग्रताका साथ पर्खाइमा छौँ। We look forward to it and
Payment चाहिँ डबल गरिदिनु होला केकीजी, किनभने 4को सट्टा 5 जजेस छौँ अहिले। अब
फेरि पनि पाँचैजना जजहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र
आजको कार्यक्रमको सुरुवात हामी एउटा सरप्राइज पर्फर्मेन्सबाट गर्न चाहन्छौँ। आम स्योर यहाँहरू सबैलाई हँसाउने मात्र होइन, आजको यो श्रृङ्खलाको शुभ साइदको रूपमा उहाँले सुरुवात पनि गर्नुहुनेछ। Let's make some, हामी पनि बसेर हेरौँ न होइन?
एकदम एकदम स्योर स्योर सरप्राइज हो, हेरेर बस।
ए तपाईँको त्यो म भर्खर फर्किएर आएको वाला टोन कता गयो?
जोन जोन रिमु, तिम्रो खुट्टाहरू अलि ढिलो लडिन्छ।
गोरिया रे सुनबे सब के रे लोग, आयो रे कालो लौन्डा लिएर कपी कन्टेन्ट। मेरो नाम तपेश्वर सिंह थियो, तर अब अहिले मेरो नाम तपेश्वर इङ भइसक्यो।
चिन्छौँ हामी, चिन्छौँ।
किनभने जब एउटा इन्डियन कमेडी सो त्यसबाट एउटा अक्षर एस हटाएर कमेडी च्याम्पियन एउटा ओरिजिनल सो बन्न सक्छन् भने मैले पनि आफ्नो नामबाट एस हटाइदिएँ। अब त मेरो नाम कपी छैन नि जनता जनार्दन। मैले कमेडी च्याम्पियनमा आएर कन्टेन्ट कपी गरेँ, जसले गर्दा धेरैजसो मान्छेहरूले मलाई गाली पनि गर्यो। तर सायद ती मान्छेहरूलाई थाहा छैन कि यहाँ कपी गर्ने म एक्लै मात्रै होइन, बल्कि यस प्रकारका घपला गर्ने हाम्रो एउटा संस्था नै हो, जुन संस्थाको अध्यक्ष हाम्रा यही सोका डाइरेक्टर माननीय विशाल भण्डारीजी हुनुहुन्छ र उपाध्यक्ष प्रसाद बास्कोटाजी हुनुहुन्छ र महासचिव त म आफै छँदैछु, च्याम्पियनमा घपला गर्नेवाला। र हाम्रा यस संस्थाका अझ पनि सदस्यहरू छन् यहाँ बसेका मध्ये, तर तिनीहरू अहिले गोप्य रूपमा छन्, आफ्नो नाम खुलाउन चाहनुहुन्न। तर खैर केही छैन, आज न भोलि त सबैको नाम खुल्ने नै हो, होइन त? पबाट पवन भट्टराईजी, ए सरी बबाट बच्चा यादवजी। तर सर यदि मैले कमेडी च्याम्पियनमा कन्टेन्ट कपी गरेर घपला गरेँ भने च्याम्पियनले पनि मसित घपला गरिदियो गोल्डन कीको नाममा। तर न त त्यो कुनै गोल्डन थियो न त कुनै तिजोरीको की। मान्छेहरूले मलाई सोध्छ कि तिमीले कमेडी च्याम्पियनमा ओरिजिनल कन्टेन्ट किन दिएनौ, ओरिजिनल जोक्स किन दिएनौ? त हुजुर अब तपाईँ नै भन्नुहोस्, जब च्याम्पियनले हामीलाई ओरिजिनल गोल्डन की दिएन भने हामी किन ओरिजिनल जोक्स दिने भए? जब म यहाँबाट गोल्डन की जितेर घर गएँ, जितेर त के भन्नु, ठगेर घर गएँ, तब त्यहाँका हाम्रा इष्टमित्रहरूले त ए मलाई त खुसीले जम्मा 51वटा रसगुल्ला खिलायो। तर सर जब तिनीहरूलाई थाहा भयो कि मैले कन्टेन्ट कपी गरेछु भनेर, तब त्यही खिलाएको 51वटा रसगुल्लाको सुतसहित 55वटा रसगुल्ला निकालिदियो। खैर सर धेरै जसो मान्छेहरूलाई लागेको होला कि मैले मेहनतै गरेन, सिधै अरूको कन्टेन्ट कपी गरिदिएँ। तर सायद ती मान्छेहरूलाई थाहा छैन कि अरूको कन्टेन्ट कपी गर्नलाई कतिको मेहनत लाग्छ भनेर। यहाँ त मान्छेलाई आफूले लेखेको स्क्रिप्ट याद हुँदैन, मलाई त त्यसमा पनि अरूले लेखेको स्क्रिप्ट याद गर्नु परेको थियो। यो कम मेहनत हो। मलाई यो कमेडी च्याम्पियनको यात्रामा सबभन्दा बढी सोधिने प्रश्न एउटै हो कि मैले कन्टेन्ट किन कपी गरेँ। त हेर्नुहोस्, यसको पछाडि यो कालो थोपडावालाको एउटा बिजनेस माइन्ड थियो के सर, त्यसैले त फिजिकल अडिसनबाट आज डाइरेक्ट टप 9मा आइपुग्यो। अब टप 9मा एकचोटि अझ कपी गर्ने हो र सिधा विनर बनेर घर जाने हो। प्रदीप सर, मैले एउटा कुरामा एक महिनासम्म रिसर्च गरेँ कि मान्छेहरू मलाई मात्रै किन भन्छ कि मैले सतीश राईको कपी गरेँ भनेर, मनोज सरलाई किन कसैले भन्नुहुन्न कि उहाँले ट्रम्पको कपी गर्नुभएको छ भनेर,
करोड
लजिक।
जबकि मैले त कन्टेन्ट मात्रै कपी गरेको थिएँ, उहाँले त हुलिया समेत कपी गरिदिनुहुन्थ्यो।
अनि अब
अनि यसै कुरामा एक महिनासम्म रिसर्च गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मैले थाहा पाएँ मनोज सर जे गर्नुहुन्छ त्यसलाई त क्यारिकेचर भन्दो रहेछ। त ठिकै छ, यदि उहाँको क्यारिकेचर हो भने मेरो वालालाई पनि क्यारिकेचरमा गिन्ती गरिदिनुहोस्, म किन एक्लै कपी स्टार बन्ने? मान्छेहरूलाई यो पनि लागेको होला कि मैले कमेडी च्याम्पियनमा 25 लाख जित्नको लागि कपी गरेँ, तर त्यस्तो होइन सर। यो 25 लाख त मैले चाहेँ भने यो चुट्कीमा कमाउन सक्छु बाउको सम्पत्ति बेचेर, तर त्यसको लागि बाउको सम्पत्ति पनि हुनु पर्यो जुन कि छैन।
वाह,
खैर रिचा म्याम, मेरो एउटा कपी कन्टेन्टले गर्दा मेरो माथि कपीको ट्याग नै लागिसक्यो।
हजुर,
अब तपाईँ नै भन्नुहोस्, नेपालको राजधानी कहाँ हो?
काठमाडौँ।
काठमाडौँ। तर यदि यही प्रश्न मेरो इक्जाममा आयो भने मलाई सिधा लेख्नुपर्छ, किनभने यदि मैले काठमाडौँ लेखेँ फेरि मान्छेहरू चिलाउन थाल्छ, ए कपी छ, कपी छ, कपी छ।
राम्रो राम्रो।
Good one.
Copy गर्ने त हाम्रो खानदानी बिजनेस नै हो। मेरो बुवा पनि कपी गर्नुहुन्छ, मैले पनि कपी गरेँ। फरक यति छ, मेरो बुवा फोटोकपी गर्नुहुन्छ, मैले कन्टेन्ट कपी गरिदिएँ। अब कसको इच्छा आउँदैन कि आफ्नो बाउभन्दा दुई कदम अगाडि बढोस्, मैले पनि त्यही गरेँ।
True.
खैर एकचोटि सबैजना भनिदिनु, बोलो माता श्री रामचन्द्र के। अब तपाईँहरूले सोच्नु भएको होला कि मैले यति जोरले किन बोलेँ। हेर्नुहोस्, हाम्रोतिर एउटा भनाइ छ, चोर बोल्यो जोर से। Thank you.
तपाईँको यो केही अन्तराल पछिको कमेडी च्याम्पियनको एन्ट्री हाम्रो जजेसलाई कस्तो लाग्यो त सन्तोष सर?
हजुर,
कपी गर्नै नपर्ने रहेछ त, त्यो त आफै तिमीभित्र प्रतिभा रहेछ। तिमी आफै अहिले यस्तो मजाले अहिले गरिदिएको प्रस्तुति यति राम्रो छ, तिमीभित्र प्रतिभा छ, तिमी गर्न सक्छौ। अब आगामी दिनमा चाहिँ त्यो कपी सपी गर्ने काम नगर है।
मनोज सर, कस्तो लाग्यो प्रस्तुति?
पहिला त कमेडी च्याम्पियनबाट लखेटिएर फेरि आफ्नै क्षमताले यो स्टेजमा उत्कृष्ट प्रस्तुति दिनुभएकोमा तपाईँलाई स्वागतम, शुभकामना, बधाई छ।
Thank you sir, thank you.
मान्छे एकपटकको कमजोरीमा, गल्तीमा, त्यस बापत पाइने गालीमा मान्छे साइड लागेर कहिल्यै पनि फर्केर आउँदैन त्यो फिल्डमा। तर तपाईँले यति धेरै आत्मसमीक्षा गर्नुभयो, यति धेरै आत्मस्वीकार गर्नुभयो र आफैमाथि यति व्यङ्ग्य गर्नुभयो, योभन्दा उत्कृष्ट व्यङ्ग्यकारिता अरू हुनै सक्दैन। स्वागत छ।
तपेश्वर, तपाईँ एज अ रोस्टर एउटा गेस्ट पर्फर्मरको रूपमा आउनु भएको छ। तपाईँ इन्टरटेनमेन्टको प्याकेज हुनुहुन्छ। तपाईँको बडी ल्याङ्ग्वेज, लभर्स, तपाईँले बोल्ने स्टाइल हुन्छ नि, क्या बिन्दास लाग्छ क्या मलाई चाहिँ। र thank you so much फेरि यो मञ्चमा फर्केर आउनुभएकोमा र आफैलाई यस्तो मजाले रोस्ट गर्नुभएकोमा, त्यो नै सबभन्दा ठुलो खुबी हो एउटा राम्रो कमेडियनको।
Thank you so much.
Thank you.
Pradeep sir, के तपेश्वर हामीलाई पुनः चाहिने मान्छे हो?
मलाई चाहिँ के लाग्छ भने तपेश्वरले जुन खालको त्यो एउटा उहाँले पनि एउटा हामीलाई गुमराहमा राख्नुभयो, घपला गर्नुभयो होइन, त्यो चाहिँ म चाहिँ तपेश्वरलाई के भन्छु भने तपाईँले त्यो बाबासँग काठमाडौँ आउनको लागि, च्याम्पियनमा आउनको लागि त्यो बाटो खर्च जुटाएको जस्तो हो कि त्यो कन्टेन्ट भनेको चाहिँ। अब यहाँ आएपछि आफै कमाएर त्यो जसको चोर्नु भएको थियो उसलाई पनि फिर्ता दिने, दुई तिनवटा स्क्रिप्ट फेरि मेल गरिदिने, अस्ति यति चलाएको थिएँ अब तँलाई तिनवटा दिएँ मैले भनेर भनिदिने, त्यो खालको हुनुपर्छ के। थाहा छैन अब यो गाली पाउने मान्छेले फेरि यत्तिकै मेहनत गर्यो भने गाडी पाउन पनि सक्छ किन, रोस्टबाट वाइल्ड कार्डमा आउँदै के थाहा होइन। शुभकामना तपाईँलाई।
Thank you sir, thank you.
आज हामी सँगसँगै यहाँको प्रस्तुति हाम्रो गेस्टहरूले कतिको एन्जोय गर्नुभयो त?
तपेश्वरजी, फिजिकल अडिसनबाट नै तपाईँ मेरो फेभरेट हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ, किनभने हामी एउटै बिरादरीको परेछौँ, अलिकति कपी कन्टेन्ट वाइज।
Thank you. त्यसो भए त तपाईँ नै हाम्रो संस्थाको सदस्य हुनुहुन्छ।
मलाई पनि सदस्य नियुक्त गर्नु होला। मैले अघि तपाईँले मेरो नाम छुटाउनु भएको कारणले गर्दाखेरि एकचोटि गल्ती गर्दैमा सधैँ त्यही चिजले मान्छेलाई त्यही मान्छेको पहिचान हुँदैन। त्यसलाई चाहिँ हामीले बिर्सिनको लागि अझै बेटर काम गर्ने, अझै अर्ग्यानिक कन्टेन्टमा काम गर्नुपर्ने हुन्छ। जसको कारणले गर्दा हामीले पनि अहिले बोक्सीको घर जस्तो कन्टेन्टमा अहिले चलचित्र बनाउने कोसिस गरिरहेका छौँ। सो तपाईँले पनि जुन कन्टेन्ट आज लिएर आउनुभयो, I'm sure यो एकदम अर्ग्यानिक पनि रहेको छ र सबैजनाले रुचाइदिनु पनि भएको छ। तपाईँलाई बेस्ट विसेस, हामी देख्न चाहन्छौँ तपाईँलाई यो स्टेजमा फेरि पनि एकपटक।
Thank you, thank you.
निराजनजी, कस्तो लाग्यो तपाईँलाई हाम्रो घपला प्रस्तुति? ओ
मजा लाग्यो मलाई।
तिमीले पनि चोर्यो है।
कपी नै हो।
उहाँलाई पनि सदस्यता दिनुपर्ने भयो।
तपाईँ पनि हाम्रो संस्थामा आइपुग्नुभयो।
म नि सदस्यमा आएँ नि त।
हजुर हजुर।
तपेश्वरजी, copy Singh, thank you so much. तपाईँको यति मिठो पर्फर्मेन्स हेर्न पाएँ, जसले चाहिँ जो चाहिँ रिमा यति मजाले हाँसिरहेको थिएँ होइन, तपाईँलाई एकदमै बेस्ट विसेस।
वेल तपेश्वरजी, तपाईँको यो घपला प्रस्तुतिले हाम्रो यो मञ्चको यो टिमकै माहौल अलिकति गरम गरम गरे जस्तो फिल भएन?
जी, त अबको लागि समय भएको छ एउटा सानो तिनो कोको कोला ब्रेकको।
रिमा नानीले होमवर्क गर्यौ? त्यस भए मेक्सम कुखुरा बनिहाल्छ। मानुस बाबु बास बास नभने यो कुखुरा चाहिँ बाँच्दैन फेरि।
सर,
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
Well, the hunt for the champion is still going on. हरेक हप्ता नयाँ कन्टेन्टमा नवीन प्रस्तुति दिनु त्यति सजिलो पक्कै पनि छैन जति सजिलो यहाँ आएर 5-7 मिनटको प्रस्तुति दिन छ। सबैभन्दा गाह्रो चिज भनेको चाहिँ to practice every day and to bring the perfection on the stage. हाम्रो कमेडियनहरू तयार हुनुहुन्छ यहाँहरूलाई हँसाउनको लागि, यहाँहरूको मन सँगसँगै भोट जित्नको लागि। Our judges are here, comedians are here र साथसाथै आजको श्रृङ्खलामा हामी सबैको ऊर्जा बढाउनका लागि हामी बीच दुईजना स्पेसल गेस्ट हुनुहुन्छ, केकी अधिकारी एन्ड निराजन प्रधान। Welcome back यहाँहरूलाई।
यदि जजेसहरूको अनुमति छ भने हामी टप 9 को प्रस्तुति सुरु गर्न चाहन्छौँ अब।
प्लिज, एकदम छ है, गरिहाल त।
छिटो छिटो गरिहाल्यो।
वेल, कार्यक्रममा पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ विकासको क्रममा रहनुभएका
हाम्रा कान्छा विकास आर्याल।
विकास आर्या।
ड्राइभर दाइ मन पर्यो मलाई लैजाउन पोखरा घुम्नलाई, लैजाउन पोखरा घुम्नलाई भन्ने त पहिला पहिला हो। आजकल सबै बुलेट बाइकमा घुम्न जान्छन्। हामी ड्राइभरलाई गन्नै छोडे। हामीलाई गन्ने भनेको त्यही ड्राइभर कतिजना छन् भन्ने बेला मात्र। अब ड्राइभरलाई किन गुरुजी गुरुजी भन्छन् भन्नुभयो होला, भन्नु परेन त। एकै टिपमा 30-40 जनाको ज्यान हाम्रो हातमा हुन्छ। अब एकै टिपमा 30-40 जना पल्टाउन लाग्यो भने त फेरि कमरेडहरूलाई जित्न टाइम लाग्दैन नि त। खासमा पहिला म ट्याक्सी चलाउँथेँ, तर स्याङ्जा ट्याक्सी चलाउन नि गाह्रो छ हो, पठाओ कुट्न नि पाइँदैन। बुढी कुटम भन, घरमा बुढीको नाममा हजुरआमा मात्र हुनुहुन्छ। यस्ता पातै कुरा के गर्नु भनेर गाडी चलाउन काठमाडौँ हानिए। काठमाडौँ आउँदा अर्काले चलाएको गाडी आएको, ए आमा त्यो ड्राइभरले स्टेरिङ घुमाएको देखेर मेरा हात सिक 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 भएर के घुमाम के घुमाम भयो। अगाडि एउटा प्यासेन्जरको मुन्टो घुमाइदिएको, अहिले पहिलाको म जस्तै भएर हिँड्छ अरे। धन्नैले मैले त्यसको गियर हानिनँ, नत्र भने अहिले नाक माथितिर फर्काएर हिँड्थ्यो होला यस्तो। अब काठमाडौँ आइसकेपछि यस्ता ट्याक्सी स्याक्सी चलाएर हुन्न भनेर ठुलो गाडीको लाइसेन्स निकालेँ। अनि एउटा साउको ठुलो गाडी चलाउन थालेको, सुरुमै मरेको ठाउँबाट फोन आयो, लु त लु भनेर गाडी चलाएर गएको। ए यो केटाकेटीलाई त मलाई मिलानु हुन्न भनेर मलाई नै झरालिदियो। ए हस् त नि हस् भनेर खलासीलाई गाडी चलाउन पठाइदिएको। एकजना चलाउन गएका, अरे शिव राम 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 राम, यो सानो ज्यानको ड्राइभर हुन नि गाह्रो छ हो। कहिलेकाहीँ त मलाई देखेर प्यासेन्जरको बच्चा रुन्छन्, म पनि साथीले जस्तै गाडी चलाउँछु भनेर। अस्ति एक दिन गाडी कोचाकोच थियो, खलासीले आएर मलाई थर्काइरहेको छ, ए यो कसको बच्चा हो, काखमा लिनुहोस् त, काखमा लिनुहोस्, काखमा। मैले गाडी चलाएको देखेर ट्राफिक त कन्फ्युज हुन्छ, योसँग लाइसेन्स माग्नु कि जन्म दर्ता। म फेरि नाइट गाडी पनि चलाउँछु, दाइ कहाँ आइपुग्यो भनेर मलाई सोध्छन्, त्यसको दाइ कहाँ आइपुग्यो मलाई कसरी थाहा हुन्छ। अर्को थरी हुन्छन् फेरि, भाइ ठाउँमै झारिदिनु है, ठाउँमै झारिदिनु भन्ने, झार्ने नै ठाउँमै त हो नि। अब काठमाडौँबाट मुगलिङको भाडा तिरेकोलाई पोखरा पुऱ्याउँछौँ त हामी। अचम्म अचम्मका हुन्छन्, अझ त्यति गर्दा नि दोष चाहिँ हामीलाई नै लाउँछन्। ओहो यो ड्राइभरको त जहाँ गयो नि केटी हुन्छ, जुन ठाउँ गयो नि केटी हुन्छ। गलत। खै मेरो वीरगन्जमा अहिलेसम्म एउटा केटी छैन त, रुट नै परेको छैन त्यताको अहिलेसम्म। हावा कुरा गरेर हुन्छ। हाम्रा साथी नाम त नम्बर आ हुन्छ, 62 64, छक्का पन्जा, 420, 30 40, 50 60, गोकुल 80, यसरी 70 80। ड्राइभरलाई त पैसा लुट्न नि पाइन्छ, फाइदा हुन्छ भन्छन्, तर म त्यस्तो गर्दिनँ। मैले खलासीलाई त पैसा नलुकाई साउलाई दिएँ भन्छु, के गर्नु त, खलासी नै साउ हुन्। अरू गाडीमा ड्राइभरले खलासी थर्काउँछन्, मलाई खलासीले साला भन्छन्, के गर्नु त, खलासी नै भिनाजु हुन्। अचम्म अचम्मको दुःख दिन्छन् हौ हामीलाई, कहिले कसले कहिले कसले। यो बाइक चलाउनेहरूको घरमा खाट हुन्न कि के हो, जहिले मेरो गाडी मुनि आएर सुत्छन् भनेको। अनि फेरि ट्राफिकले त्यस्तै दुःख दिएर हैरान। फेरि एक दिन हिँड्दै थिएँ, ए रातो बत्ती बोलेको बेला गाडी कुदाउँछस् भनेर कराए। ए गाउँघरतिर बत्ती नै नबोल्दा अन्त रातो हिँडिन्थ्यो, यहाँ त कमसेकम रातो बत्ती बोलेको छ भनेको। 500को चिट काटिदिन्छु भन्छन्, सर 200 रुपियाँ मात्र ह भनेको। ए ल ल त्यसो भए त भनेर चिटै नकाटी पैसा मात्रै लिए।
तर आजकल चाहिँ मलाई बानी परेको के लाइट हेरेर हिँड्ने, रातोमा रोकिन्छु। आजकल त भन भनेर म पहेँलो बत्ती पनि रोकिएर बस्न थालेको छु। अस्ति नाइट गाडीको पालो थियो, हिँड्ने बित्तिकै पहेँलो बत्ती बोलो, ए भनेर कुरेछु कुरेछु, रातैभरि रोकिएँ म। आफ्नै हेडलाइट बोल्दा त हिँड्या भए नि हुने रहेछ नि। भयो योभन्दा त बरु रातो बत्ती बोल्दा पनि रोकिनै नपर्ने गाडी चलाउँछु भनेर केपी बाकोमा गएँ। केपी बा म तपाईँको ड्राइभर भनेको, मोदी हो भन्छन्। होइन सर म ख्यामे भनेको, ए मलाई मोदीले भन्दा अरूले त डोराउनै सक्दैन भनेर फर्काइदिए। ए लु त नि लु भनेर प्रचण्ड कमरेडकोमा गएँ। प्रचण्डजी म तपाईँको ड्राइभर भनेको, केपीले फर्का माल म राख्छु भन्छन्। त्यति भनेर आइतबारदेखि बोलाउनु भएछ, काममा जानु छ। Thank you.
कस्तो लाग्यो हाम्रो विकासको क्रममा रहेका विकासको प्रस्तुति?
राम्रै होला जस्तो छ, बिस्तारै देशको पनि विकासको पनि होइन, मजा लाग्यो। सानसानो कुराहरू उहाँहरूले मिलाएर यति मजाले भन्नुभयो, उहाँले यति इन्गेज गरिदिनु भयो एकछिन होइन, सबै पर्फर्मेन्स राम्रो लाग्यो। Best wishes.
यो ड्राइभरको गाडीमा चढ्ने त
होइन, उहाँको जस्तै पीडा मेरो पनि छ खास है। सानसानो जिउधार भएको मान्छेले गाडी चलाउँदाखेरि के के भोग्नुपर्छ भन्ने कुरा मैले पनि भोगेको छु। किनभने कतिचोटि त काठमाडौँमा मेरो गाडी चल्दाखेरि ड्राइभर बिना नै गाडी चलिरहेछ है भनेर पनि ट्राफिकहरूले एकअर्कालाई सूचना दिएको पनि ममा आइपुगेको छ। त्यसकारण म तपाईँलाई एकदमै अग्री गर्छु, तपाईँको त्यो प्रस्तुतिमा एकदमै मजा लाग्यो, हाँसिरहेको थिएँ, मजा लागिरहेको थियो। तपाईँलाई बेस्ट विसेस, अर्को एपिसोडमा पनि देख्न पाऊँ।
Thank you.
अब भने हामी जजहरूको कमेन्टतिर लाग्छौँ यति बेला। प्रदीप सर।
एज युजल रमाइलो छ, सुन्दा हाँस उठ्ने लाइनहरू छ, जे सोचिरहेको थिएँ त्यस्तै त्यस्तै लाइनहरू आइरहेको छ। अब यो ड्राइभर भएपछि देशको ड्राइभर भाटामा पनि पुग्छ भन्ने खालको त्यो पनि देखिन्छ होइन। अझ त्यो ड्राइभरभित्र जुन तपाईँलाई अरूले देख्ने कुराहरू जति तपाईँले भन्नुभयो, तपाईँले स्वयं भोग्ने पीडाहरू, भिनाजुको गाडी चलाइरहेछ अथवा के के पीडा भइरहेछ, अझ तपाईँको तर्फबाट चाहिँ अझ मैले पीडा देखिनँ। यसको मतलब यो होइन कि नरमाइलो भयो भन्नु होइन, राम्रो भयो, तर अर्को एउटा एङ्गल अझ खोज्नु भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। एनिवे तपाईँलाई बेस्ट विसेस, अब फेरि टप 8 को लागि अझ मेहनत गर्नुपर्ने देखिन्छ।
रिचुदी, do you see progress विकासको आजको प्रस्तुतिमा?
पक्कै पनि विकास को पहिल्यैदेखिको पर्फर्मेन्सबाट हेर्ने हो भने उसको ग्रोथ त देखिन्छ, तर अझै गति लिनुपर्छ होला विकास, किनभने तपाईँहरूको लागि पनि अलार्मिङै सिचुएसन भइसकेको हुनुपर्छ। सुन्दर र दर्पण आउट हुनुभयो है, र त्यो कारणले गर्दा त्यहाँबाट पनि I think हामीले सिख लिनुपर्छ होला अब चाहिँ कि एभरेज मात्रै पर्फर्मेन्स दिएर चाहिँ अगाडि बढ्न गाह्रो छ भन्ने कुराको सिख चाहिँ यहाँले लिनु पनि पर्छ अब चाहिँ। I hope तपाईँलाई भोट्स आउनेछ नेक्स्ट राउन्डको लागि र योभन्दा धेरै नै बेटर पर्फर्मेन्स चाहिँ यहाँबाट एक्सपेक्टेसन छ मलाई चाहिँ। Thank you Vikas.
Manoj sir.
मलाई यो तपाईँलाई जुन क्यारेक्टर दियो त्यो चाहिँ एकदमै मन पर्यो, किनभने यो प्रविधिमा राम्रो साइबर, कपडामा राम्रो फाइबर, पेसामा राम्रो ड्राइभर, मलाई सबभन्दा मनपर्ने यही हो। पहिला पहिला अलि हामी अलि यङ हुँदाखेरि चाहिँ ड्राइभर डक्टर भन्नासाथ अलि एज भएका अलि बुढा बुढा टाइपको लाग्थ्यो। अहिले साँच्चीकै ड्राइभरहरू अथवा नर्सहरू पेसागतहरू भर्खर भर्खरका जवान देखिन्छन् के। अनि ससाना बच्चा बहिनी कतिमा कति कक्षामा पढ्छौ भनेको, होइन म यहाँको त डक्टर हो नि दाजु भन्ने खालका होइन। अनि भाइ यो गाडी कहाँ जान्छ भने ड्राइभरै मै हुँ नि। अनि जे होस् तपाईँ जतिको उमेरको यो साइजको मान्छेलाई ड्राइभरमा चाहिँ सुहाएको छ, तर यो बसको भन्दा पनि तपाईँलाई म मिनी बसको ड्राइभर हुँ भने भए मिनी मिनी साइज छ नि त तपाईँको पनि। सो तपाईँलाई शुभकामना भन्छु म। अब यहाँ 101 उत्कृष्ट धमाकेदार प्रस्तुतिहरू आउँदैछन्, त्यसले यतिले मात्रै चाहिँ पुग्दैन, अझै अगाडि बढ्नका लागि तपाईँको अब हाइट बढाउनु जरुरी छैन, तर तपाईँको सृजनाको साइज चाहिँ एकदम बढाउनु जरुरी छ।
बुवा हजुर,
सबभन्दा सजिलो कुरो अर्काको कुरालाई खण्डन गर्न कि यहाँ बसेर यस्तो पुगेन यो गरेन उ गरेन, कम गाह्रो छ लेख्नलाई, कति गाह्रो छ हामीलाई थाहा छ नि त्यो व्यथा त।
कामै त्यही दिएको छ नि दाजु।
राम्रो छ बाबु, केही छैन, राम्रो प्रयास होइन।
सबैलाई एउटै कुरो मनपर्छ भन्ने छैन नि, आफ्नो आफ्नो टेस्ट हो होइन। अब हामीले गरेर त होइन, अहिले एकदम हामीले राम्रो भनेर के गर्नु, त्यो सुन्दर भाइ त्यस्तो राम्रो त कोही भोटै दिएनन्। नेता छान्न नि त्यस्तै छन्, कलाकार छान्न नि त्यस्तै छन्। बराबर छ।
मलाई विकासको यो जुन मनोज दाईले भन्ने कुरामा अलिकति जोड्न मन लाग्यो। साँच्चीकै अब यो पब्लिक गाडी हाँक्नेसम्म त यङ मान्छेहरू आयो, अब देश हाँक्ने ठाउँमा पनि यङ चालकहरू आउनु पर्यो। यसको चाहिँ यही दबाब होस् भन्ने चाहन्छु म।
वेल, तपाईँको यो कमेडीको यात्रालाई अगाडि बढाउनको लागि आवश्यक पर्छ अडियन्सको vote. It's time to appeal for the vote. Vikas, please.
नमस्ते, म विकास अर्याल स्याङ्जाबाट। म तपाईँहरूकै भोटको कारणले गर्दा टप 9सम्म आउन सफल भइसकेको छु र अझै मलाई आगामी राउन्डहरूमा देख्न चाहनुहुन्छ भने मोबाइलमा प्रभु पेको एप डाउनलोड गरी मेरो भोटिङ कोड 05मा अत्याधिक भोट गरेर मलाई अगाडि बढाइदिनु होला। धन्यवाद।
वास्तवमा एक कमेडीलाई पूर्णता दिन र यो मञ्चमा एकजना स्याङ्जाली त हामीलाई चाहिन्छ, त्यो चाहिँ विकास हो होइन। Thank you Vikas for your wonderful performance. For now you may get back to IME contestant zone. Thank you so much. किन पछाडि पछाडि किन लुकिरहेछौ तिमी?
यसरी नै लुक्नुपर्छ कि आफूले पढाएको टिचरहरू आयो भने।
आफूलाई पढाउने सरहरू आउँदा किन लुक्ने? झन् उहाँहरूले त बाटो देखाउनुहुन्छ भविष्यको।
बाटो मात्रै देखाउने भए त यस्तो सर यस्तो सर, कुखुरा बनाउने मलाई, बेन्चमा उठाउने मलाई, बाहिर निकाल्ने, यो गर त्यो गर, सबै यो बाटो मात्रै देखाउने होइन, तोरीको फुला देखाउनुहुन्थ्यो उहाँले मलाई।
यस्तै रमाइलो प्रसङ्ग उठाएर हामीलाई हँसाउन आउँदै हुनुहुन्छ कमेडी च्याम्पियनका सर सन्तोष थापा।
सन्तोष थापा।
नमस्कार कक्षा, सबैजनाले गृह कार्य गरे होला नि होइन? ए भगवान्, प्रदीप बाबुलाई कति भन्ने त्यो प्रस्तुति लेखाटा छ होइन भनेर नहो त्यहाँ सच्चाइहालौँ त। यसपालि रिचा नानीलाई चाहिँ मैले फेल गरिदिन्छु है। नेपाली कक्षामा अङ्ग्रेजी नबोल नानी भन्यो, ओके सर भन्ने। तर एउटा काम चाहिँ राम्रो गर्नुपर्छ है तिमीले। भान्जो भयो नि भान्जी भयो नि हाम्रै स्कुलमा।
पक्का।
रिमा नानीले होमवर्क गर्यौ? त्यस भए मेक्समा कुखुरा बनिहाल्छ। मायामा ज्यान दिन्छु भने होइन। मनोज बाबु बास बास नभने यो कुखुरा चाहिँ बाँच्दैन फेरि।
सर,
मास्टर बन्नु कम त गाह्रो छ। म परेँ नेपाली मास्टर, मेरो बुढी अङ्ग्रेजी टिचर।
टिचर, टिचर।
यी स्कुलमा सर सर घर गएपछि यो गर त्यो गर गरे गरले दिक्क गर। त्यही माथि छोरोलाई बोर्डिङमा पढाएको छु। अब मैले पढाएर कमाएको पैसा छोरोले पढेर सकिरहेछ। भएन भनेर आमा छोरो फेरि अङ्ग्रेजी बोलेर हैरान पार्छन्, बुझ्न नसकेर फेरि अर्को मास्टर राख्नु परेको छ। नेपाली भन्ने चिज मेरो मनमा यति साह्रै गड्या छ नि, म घाँस त नेपालीमै काटिदिन्छु। अस्ति चाहिँ नि रसो दीर्घ के बिग्रिएछ हात काटेको। एक दिन स्कुलको पाखा घाँस चोर्नु भनेर गएको, एउटा काट्दै रहेछ। ओइ को हो भनेको म हो भनेर भूत त निस्किन्छ नि हेडमास्टर। के गर्नुभयो सर, यस्ता घाँस त पाले दाइले काटिहाल्नुहुन्थ्यो नि भनेको, पाले दाइले काटेर मेरो घरमा लगिदिन्छन् भन्छन्। त्यो दिनदेखिबाट हेडमास्टरसँग मेरो र्याङ्को ठ्याङ मिल्दै मिल्दैन। अब गाह्रो गाह्रो विषयमा राम्रा राम्रा नम्बर आएछन्, तपाईँको सजिलो विषयमा के गर्नुभयो सर रे? अब परीक्षामा पढाए पढाए पाठ 16 दुना 32 लेख्छन् त कहाँबाट नम्बर दिनु मैले? वान एउटा अङ्ग्रेजी टिचर नयाँ, सबैले तारिफ गरेका छन्, यो कति राम्रो टिचर। होइन यति साह्रो कसरी राम्रो पढाउनु सके हुन् भनेको, बुढा रौसी खाएर पढाउँदो रहेछन्। त्यस्ता पनि मास्टर हुन्छन्, कमसेकम जाने बेला एकचोटि जाम सर त भन्नुपर्छ नि। एक दिन मैले पनि रौसी खाएर पढाएको, सबले कुटेर निकालिहाले। त्यो दिनबाट थाहा भयो नि त भट्टीमा पढाउनु हुन्न रहेछ नि त। अब मेरो गल्ती भन्नु कि विद्यार्थीको गल्ती भन्नु? म पुगेको थिएँ 4 बजे पछाडि, 3 बजे अगाडि नै विद्यार्थी झ्याप रहेछन्। फेरि विद्यार्थी पहिला पहिलाका विद्यार्थी पढाए गुणाए पाठ 16 दुना 8 हुन्थ्यो। अहिलेका विद्यार्थी पढाए पढाए पाठ घर गयो फेसबुक र टिकटक। एउटालाई राम्रोसँग पढ्न बाबु तेरा बाबुआमाले के भन्छन् भनेको, मलाई त मेरा बाबुआमाले रामे नै भन्छन् सर भन्छ। विशाल भण्डारीलाई मैले व्याकरण पढ्न आऊ बाबु राम्रोसँग सिकाइदिन्छु भने, मलाई आउँछ अरे। लु आउने भए कमेडी च्याम्पियन राम्रो छ, यसलाई भविष्यकालमा भन भनेको चुप्पो लाग्यो। त्यो विकी बाबु खोइ, यो मान्छेले परीक्षामा प्रश्न लेख्या छ, सकारात्मक सोच लेख्या छ, फेरि अर्को प्रश्न लेख्या छ, उत्तरमा सकारात्मक सोचै लेख्या छ। ए बाबु के गरे यो भनेको, चिटमा त्यही पऱ्यो सर भन्छ। चिट चोर्न पाइन्छ भनेको होइन सर, अर्कैले दिया भन्छ। अनि मारी खुट्टै खुट्टामा कुटेको, नकुट्नु सर मेरो यहाँ दुख्छ भन्छ फेरि। यस्तो काम नगर है बाबु, फेरि सिधै सिक्किम पुऱ्याइदिउँला फेरि। अस्ति तपेश्वरलाई पनि उहाँ चिट चोऱ्यो भने निकालेको, हेडमास्टरसँग कुन्नी के कुरा मिलेछ फेरि ल्याएछन्। तर चाहिँ जस्तो जे भयो नि मैले पढाए विद्यार्थी ठाउँमा पुगेका छन्। कर्कला पात ओढेर पढाए विद्यार्थी स्कुल छानु हालेर भनेको मन्दिरा गजुना सुन भर्दै हिँडेका छन् रे। स्कुल नै मन्दिर हो भने थाहा पाउन त अब 8बाट नछोडा भए हुने। त्यही भएर मैले यो ठुलो कुरा गर्दिनँ, किनभने मलाई अलिक घन्टी लाउनु ढिलो भइसक्यो।
कस्तो रह्यो यहाँको प्रस्तुतिको स्तर चाहिँ हामी जजेसबाट बुझ्न चाहन्छौँ। प्रदीप सर।
सन्तोषजी मलाई एकदमै मन पर्यो तपाईँको टोपी, तपाईँको सर्ट, तपाईँको सबै लवज हेर्दैखेरि साँच्चीकै त्यो टिचरमा पनि नेपाली टिचरै।
सर हजुर,
Nepali teacher,
एकदमै राम्रो थियो प्रस्तुति। मलाई सबैभन्दा क्यारेक्टरले तानेको, तपाईँको त्यो क्यारेक्टर लवज थियो नि, बोल्ने तरिका कस्तो मिठो लाग्यो है।
teacher, Nepali teacher.
Teacher, तपाईँले यो हराउन लागिसकेको एउटा लोप उन्मुख चिजको बारेमा आज कुरा गर्नुभयो नेपालीको।
Thank you sir,
अब नेपाली त यस्तो होला कि त्यो कहिले अब बिस्तारो त त्यो नेपाली, त्यो त खतरा नेपाली पढ्छ रे भन्ने दिन आउला जस्तो भयो कि। त्यो त एकदमै अहिले त कमाउँछ रे, नेपालीको इन्स्टिच्युट खोलेको छ रे, त्यसले त नेपाली पढाउने छोरी दिन यत्तिकै आइरहेको छ रे छोरी, त्यसलाई पट्याउन भए पनि 3 महिना ट्रेनिङ लिए है नेपालीको भन्ने दिन आउला जस्तो भइसकेको अवस्था छ। एकदमै तपाईँलाई सम्मान छ सर, नेपाली, हामी नेपालीको बारेमा, नेपाली भाषाको बारेमा त्यति कुरा गरिदिनु भयो र कुरा मात्रै गर्नु भएन, तपाईँले साँच्चीकै मजाले हँसाउनु भयो यार।
thank you sir, thank you sir, thank you,
फेरि पनि यस्तो नहोस् भोटको कारणले तपाईँ जस्तो मान्छे बाहिर जानु परोस्।
धन्यवाद सर।
रिजा दिदी,
Well, I absolutely loved your performance, Santosh.
Thank you ma'am,
क्या मजा आयो यार, एकदमै मजा आयो आज तपाईँको performance.
thank you ma'am, thank you ma'am.
Thank you.
Manoj sir.
तपाईँ हँसाइरहनु भएको थियो यहाँनिर होइन, एकदम त्यसमा जुन क्यारेक्टरमा आउनुभएको थियो त्यो जीवन्त थियो। तपाईँको स्वर चाहिँ चित्रबहादुर सर जस्तो थियो के। मैले पढेका 11वटा स्कुलका सरहरू, चित्रबहादुर सर होइन, तेजनारायण sir, Chandi sir, Tilbikram sir, Durga sir, म सम्झिरहेको थिएँ कि अहिले पनि कहिलेकाहीँ भेट्छु उहाँहरूलाई। उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यही अवस्था हुनुहुन्छ, तर उहाँहरू हामी जाँदाखेरि यति खुसी हुनुहुन्छ कि हामी आफ्नै ठाउँमा बसिरहेका छौँ, गाउँघरमै छौँ, यो ठाउँ छोड्न सकेनौँ।
तर आफूले पढाएका चेला चपेटाहरू संसारभरि पुग्दाखेरि डाक्टर, इन्जिनियर, वकिल विभिन्न ठाउँमा छन्। हाम्रो उपलब्धि, हाम्रो सन्तुष्टि, हाम्रो खुसी नै त्यही हो भन्नुहुन्छ। ती सरहरूको सम्मानमा एउटा ताली पड्काइदियो अहिले। तपाईँका यो मञ्चमा प्रस्तुत भएका कति 4-5 पटक आइसक्नुभयो होला, तीमध्ये सबभन्दा सन्तोषजनक यही प्रस्तुति थियो।
Thank you sir.
Santosh sir.
ल, सन्तोषको नाम राख्यौ नि त तिमीले।
Thank you sir.
ठिक छ, एकदम सन्तोषजनक। सबभन्दा पहिला मलाई मन पर्यो जुन तिमीले चाहिँ एउटा जुन क्यारेक्टर लिएको छ नि, त्यसको गेटअपदेखि लिएर हामी नेपाली गुरु आउनु पनि नेपाली गुरु आउनु हुन्छ नि, ठ्याक्कै त्यो क्यारेक्टर निभाउनु भएको छ। र अहिलेको यहाँ स्टेज यहीँ हो, यहाँमा वरिपरिको मान्छेहरूलाई पनि राखेर उहाँहरूको विषयमा नै बनाउनु त्यो एकदमै राम्रो गुण हो तपाईँको। तपाईँमा मैले धेरै नै आशा गरेको छु है, कार चढाउनु सिक्दै गर्नु होला होइन,
Thank you sir.
तर त्यो मैले भनेर हुँदैन। भोलि फेरि भन्ने बेलामा तपाईँले पाइहाल्नु भने फेरि भन्छन् सन्तोषले सन्तोषलाई जितायो त्यसले भनेर भन्छन्।
नत्र पहिला हजुरको पन्तलाई जिताइसक्यो, अहिले सन्तोषलाई जितायो भनेर भन्नु।
भाग्य चाहिँ राम्रै छ तपाईँको।
Well, let's move on. आजको हाम्रो सेलिब्रिटी गेस्ट हुनुहुन्छ केकीजी, कस्तो लाग्यो हाम्रो नेपाली सरको प्रस्तुति?
कोही देखेको कोही व्यक्तिबाट तपाईँले त्यो सार लिनुभयो कि आफूले इमेजिनेरी क्यारेक्टर बिल्ड गर्नुभएको?
होइन, अब स्कुलमा त्यो सरहरूको
स्कुलमा यस्तो टिचर हुनुहुन्थ्यो? हामीलाई चाहिँ पेक्युलर यस्तो केही फरक हावभाव भएको, लवज भएको टिचर चाहिँ पछिसम्म याद आइराख्ने रहेछ कि। अनि हाम्रो जमघट हुँदाखेरि स्कुलको साथीहरूसँग त्यही टिचरको चाहिँ हामी कुराकानी गर्ने गर्छौँ। त्यही मध्येको एउटा टिचर देखा जस्तो लाग्यो मलाई अहिले तपाईँलाई यहाँ स्टेजमा। एकदमै उत्कृष्ट प्रस्तुति दिनुभयो, यहाँलाई धेरै धेरै शुभकामना।
Thank you दिदी।
मलाई चाहिँ अति नै मजा लाग्यो, तपाईँले मेरो मुटु नै हल्लाइदिनु भयो होइन, म धेरै हाँसेर कि यति मजा आयो। प्रदीप सरले भने जस्तै तपाईँले जुन क्यारेक्टर लिनुभएको थियो त्यसलाई यति राम्रोसँग निभाउनु भयो। तपाईँको गेटअपदेखि लवज डवज सबै यति नै राम्रो थियो, एकदमै दिल खुस भएर हाँसेँ म।
Thank you sir.
Best wishes, शुभकामना तपाईँलाई धेरै धेरै।
Thank you.
तपाईँलाई फाइनल स्टेजमा हेर्न पाऊँ।
Thank you sir.
Santosh sir, प्रस्तुति त हामीले हेरिसकेका छौँ, अब अगाडि बढ्नको लागि भोट माग्नु पर्ने हुन्छ, भोट मागिदिनु होला कृपया।
नमस्कार, मेरो नाम सन्तोष थापा, गोर्खाबाट। हजुरहरूकै मायाले गर्दा आज म टप 9मा प्रवेश गर्न सफल भएको छु। अझै मलाई योभन्दा माथि पुर्याउन चाहन्छ भने मोबाइलमा प्रभु पे एप डाउनलोड गरेर मलाई अत्याधिक भोट हालेर अझ माथि पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
सन्तोषजी, आजको तपाईँको प्रस्तुतिले साँच्चै नै हामी यहाँ उपस्थितलाई मात्र होइन, कान्तिपुर टेलिभिजन मार्फत हामीलाई हेर्नुहुने दर्शकलाई पनि आफ्नो नेपाली टिचर त पक्कै याद आयो होला। Thank you so much for such an entertaining performance. अहिलेको लागि यहाँलाई आयामी कन्टेस्टेन्ट जोनमा आराम गर्न अनुरोध गरेँ।
Thank you.
Thank you. Well, यो हाँस्ने सिलसिला बल्ल त सुरु भएको छ, यो क्रम जारी रहनेछ। अहिलेलाई भने पालो भएको छ एउटा छोटो टिभीएस अपाचे ब्रेकको।
पशुपतिमा गएर जोगीलाई भन्छु जोगी कसरी बन्ने भनेर, बिजनेसमा पार्टनर बन्न खोज्ने भन्छ। केही त उपाय होला नि बाबा भन्छु, 3 महिनाको ट्युसन लिनुपर्छ भन्थ्यो। होला भनेर ट्युसन लिएपछि फी तिर्दा तिर्दै जोगी भएँ।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
Well, यहाँहरू हेर्दै हुनुहुन्छ टिभीएस अपाचे सिरिजको प्रस्तुति कार्यक्रम Comedy Champion Season 2। This program is powered by
Dish Home, Prabhu Bank and insured by
IME Life Insurance. Well, आज हामीसँग कार्यक्रममा हाम्रो कमेडियनको ऊर्जा बढाउन हामी सँगसँगै हाँस्नको लागि दुईजना अतिथि पनि हुनुहुन्छ र दुवैजना अतिथिको नयाँ चलचित्र फ्लोरमा जाने तयारी छ सुटिङको लागि। कहानी तिम्रो मेरो, के छ तयारी चलचित्रको?
तयारी त हामीले भन्दा नि विशाल दाइले गर्दै हुनुहुन्छ। आर्टिस्टलाई जिममा भिडाउनुको गाउँको आफै मस्त ए गरेर बसिरहेछ है। तयारी राम्रै चलिरहेछ, स्क्रिप्टको काम पनि भइरहेछ, साथसाथै हामीले जे जे गर्नुपर्ने थियो त्यसको पनि कार्य अगाडि बढिरहेछ।
नेपाली चलचित्र क्षेत्रमा गुड लुकिङ अनि एक्टिङ पनि राम्रो गर्ने उदयमान कलाकार हुनुहुन्छ। यहाँलाई हार्दिक शुभकामना चलचित्र क्षेत्रको यात्राको लागि।
Thank you so much Hema, thank you so much.
केकीजी, तपाईँ त भर्खरै मात्र चलचित्र बोक्सीको घरको सुटिङ सिध्याएर आउनुभएको, कस्तो भयो?
हजुर, त्यही हो, अब सोचे जस्तो जीवन पक्का पनि छैन। अहिले हामी अब दोस्रो लहरमा छौँ अनि झन् आक्रान्त पारेको छ पुरै संसारलाई अहिले कोरोनाले। त्यसैले अब परिस्थितिको अब सबैजनाले भोग्नै पर्छ, त्यसैले हामी पनि भोगि नै रहेका छौँ। होपफुली हामीले जे सोच राखेर यो चलचित्र बनाएका छौँ त्यो एक्सपेक्टेसन चाहिँ चलचित्रले पुरा गर्नेछ।
वेल, हामी पनि आतुर छौँ यहाँले निर्माण गर्नुभएको र अभिनय गर्नुभएको चलचित्र हेर्नको लागि। सही समयको कुरा उठाउनु भयो यहाँले, अहिलेलाई भने समय भएको छ अर्को प्रस्तुतितर्फ अगाडि बढ्ने।
हाम्रा पुराना कमेडियन तर नयाँ कन्टेन्टका साथ
यस गत हप्ता पर्फर्मर अफ the round बन्न सफल कैलाश कार्की।
कैलाश कार्की।
अलख निरञ्जन बम बम भोले, बम बम भोले भिक्षा दे। अलख निरञ्जन बम बम भोले भिक्षा दे। भिक्षा होइन, सेनिटाइजर मारेको बालक। अलख निरञ्जन बम बम भोले सदा खुसी रहनु बालक, सदा खुसी। अलख निरञ्जन बम बम भोले, अलख निरञ्जन बम बम भोले भिक्षा दे, भिक्षा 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 भिक्षा। यो कमण्डलु पनि यति ठुलो भयो, काहीँ त चामलै फिर्ता लान्छन्। बम बम भोले बम बम भोले। अलख निरञ्जन भिक्षा दे, भिक्षा दे। हुन त तपाईँ प्रोड्युसर हो, के भिक्षा माग्नु? भिक्षा दे। मलाई जोगी नै तपाईँले बनाउनु भयो। भिक्षा दे। अलख अलख निरञ्जन फाल्टै बस्नुहोस्। भिक्षा भिक्षा दे, भिक्षा दे।
अलख निराजन।
बम बम भोले बम बम भोले। अलख निरञ्जन बम बम भोले बम बम भोले। सम्पूर्ण नेता र झोले जे पाए त्यही प्वाक्क प्वाक्क बोले। काम साम छैन गुट उपगुट बनाए एकअर्काको पोल खोले। बम बम भोले बम बम भोले बम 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 भोले।
Good one.
म हुँ भोटको भिख मागेर आँसु छर्दै हिँड्ने बाबा इस्माइल बाबा। इस्माइल बाबाको आफ्नै मन्त्र छ। कैलाशपति शत्रु मरुन भतभती, आफू नमर्यो सतपति, कमाइयो भने सम्पत्ति सुध्रेला यो गति, नत्र भने जय जय श्रीमती। बम बम भोले बम बम भोले। मागेर खान पनि कति धेरै गाह्रो छ। झोला गरमै छ बिसाउँछु। मागेर खान धेरै गाह्रो छ। बालकहरू भोट माग्ने, प्रभुले भोटको नोट माग्ने, जो पनि माग्ने नै माग्ने। यो जोगी भएर गरी खान कति धेरै गाह्रो छ। हुन त गरी खानै नसकेर जोगी भयो म। कसले भन्यो जोगीहरूले बे गर्दैनन् बे गर्दैनन् भनेर? म बिहेपछि जोगी भयो। यो पुगेन बाबा, त्यो पुगेन बाबा, नेक्लेस लाउन बाबा, सिक्री लाउन बाबा, यता फिर्के बाबा, उता फिर्के बाबा, लुजा भनेर म पनि भइदिएँ जोगी बाबा। बम बम भोले। सबै भक्तहरूले भनिदिनुहोस् एकचोटि, मुस्कान बाबा कि भक्तिनीहरू भन्नुहोस्, इस्माइल बाबा कि। यही जोगी बन्नको लागि पनि मैले कति धेरै सङ्घर्षहरू गरेँ, कति धेरै कष्टहरू खेपेको छु, दुःख धेरै गरेको छु। पशुपतिमा गएर जोगीलाई भन्छु जोगी कसरी बन्ने भनेर, बिजनेसमा पार्टनर बन्न खोज्ने भन्छ। केही त उपाय होला नि बाबा भन्छु, 3 महिनाको ट्युसन लिनुपर्छ भन्थ्यो। होला भनेर ट्युसन लिएपछि फी तिर्दा तिर्दै जोगी भएँ। यसै जोगी भएँ उसै जोगी भएँ भनेर भिक्षा they भनेर उसैसँग भिक्षा माग्छु, हात खुट्टा सधैँ छ नि त गरी खान भन्छ। कति धेरै गाह्रो छ यो भिक्षा मागेर खान। अझ काठमाडौँमा घर घरै गएर मागी खानलाई कति धेरै समस्याहरू छ। हेर्नुहोस् त, इस्माइल बाबा इस्माइल गर्नै बिर्सिन्छु। काठमाडौँमा माग्नको लागि बाटोमा मागेर खाउँ न त बाटोमा मागी खाउँ भन्यो, जाम भएको बेलामा दाउ छोपेर माग्न गयो, गाडीले सिसा खोल्दै खोल्दैन, जब 5 रुपियाँको लागि सिसै फुटाउनु पर्छ। अहिले त म झोलामा इँटा नै बोकेर हिँड्छु। ट्राफिक नियमको नाममा मलाई जम्मा एउटा कुरा थाहा छ, जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ। त्यही नै अस्ति त एउटा ट्राफिक बालकले चिट काट्दियो, भन्छ जेब्रा क्रसिङमा राँगो किन रोकेको? राँगोको पनि के को चिट भनेको डोरियाको पो लाग्दैन, चढेपछि लाग्छ भन्थ्यो। म जोगी हुनुभन्दा अगाडि म बाटोमा बसेर हात हेर्ने काम पनि गर्थेँ। एक ठाउँमा गएर हात हेर्दै थिएँ, म आफै बिहेपछि जोगी भएको छु, हात आएर देखाउँछन् र बाबा मेरो वैवाहिक जीवन कस्तो छ अरे। मैले भने उज्जवल छ, एकचोटि मेरो हात हेर्नुहोस्। भन्छ आउँदैन मलाई, बिस्तारै सिक्नुहुन्छ भनेर पठाइदिएँ। अर्कोले आएर 500 रुपियाँ राखेर हात देखाउँदै थियो। मैले भने बालक ग्रहदशा सबै राम्रो छन्, तर तिम्रो हातमा पैसा टिक्दैन रहेछ, फजुल खर्च बढी हुँदो रहेछ भनेको सही भन्नुभयो बाबा भनेर त्यही 500 नि लिएर गयो। हेर्नुहोस् त बाबालाई कति धेरै समस्याहरू छन्, कति धेरै दुःख कष्टहरू छन्, र पनि हाँस्नु त पर्यो। भोक भोकै बस्नुपर्छ, बाटोमा भोक भोकै बस्यो, भोकले आफू मर्न लागेको हुन्छ, उताबाट मान्छे आउँछ, दिन्छ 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 जस्तो लाग्छ। छेउमै आएपछि प्रभु केही खानेकुरा दिनुहोस्, 2 दिनदेखि भोकै छु भन्छु, अब 2 दिन नखाऊ कहिल्यै खानु पर्दैन भनेर गयो। कहिलेकाहीँ त यति धेरै भोक लाग्छ, यति धेरै भोक लाग्छ, बेहोस हुने औषधि खाएर सुत्दिन्छु। त्यही पनि सपनामा मिठा मिठा खानेकुरा देखेर कम त भोक लाग्दैन गाँठे। मैले यो जोगी भइसकेपछि एउटा गतिलो पाठ सिकेको छु प्रदीप बालक। पुलिसले गर्दनमा समातेको बेला गाँजाको कुरा गर्न नहुने रहेछ। एकछिनपछि त दुईजनै हाँसेर झन्डै मरिएन। म मात्रै माग्ने होइन, यो दुनियाँमा धेरैजना माग्नेहरू हुनुहुन्छ। स्वयं प्रचण्डले सूर्य मागिरहनु भएको छ, कसैले मान सम्मान मागिरहनु भएको छ, कसैले कुर्सी मागिरहनु भएको छ, तैपनि ठुला बडाकामा भिख माग्न जाउँ भनेर केपी ओलीकोमा भिख माग्न गएँ। एउटा उखान दिएर पठाउनु भयो, जो जोगी उसैको धेरै गोजी। तैपनि केही त भिख दिनुहोस् न भन्छु, कम्युनिस्टको कार्यकर्ता बन्नुहोस्, मन्दिर बनाएर पुजारी बनाइदिन्छु भन्नुभयो। त्यसपछि सिधै प्रचण्डकोमा भिख माग्न गएँ, भन्नुहुन्छ बाबा दान गर्ने भनेको त कमाएको पैसा हो, लुटेको होइन। भएन भनेर शेरबहादुर देउबाकोमा पुगेँ, हुलुलु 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 मात्रै गर्नुभयो। मैले पनि उल्टै 50 रुपियाँ दिएर मुख कुल्ला गर्ने औषधि खानुहोस् भनेको, पिचिक्क थुकेर राम्रो बोल्नुभयो, बिचरा मुखै कुल्ला गर्दै हुनुहुँदो रहेछ। को छैन यो माग्ने? यो दुनियाँमा सबै माग्ने नै माग्ने त छ नि। यो माग्ने नै माग्नेको दुनियाँ देखेर आखिर के भन्छन् त कैलाश कार्की? युवा जति रोजगारी माग्छन् माग्छन् नेता कमिसन, किन दिनु रोजगारी तिमीलाई रेमिट्यान्स भित्रिरहेछ घनघन। किसानलाई मल छैन तिमीलाई हलो चुनाव चिन्ह, किसानलाई मल छैन तिमीलाई हलो चुनाव चिन्ह, किसानलाई मौसम छैन तिमीलाई सूर्य भिन्न भिन्न। काटे रगत उस्तै उस्तै तर पार्टी भिन्न भिन्न, पहिले मात्रै हो जात। काटे रगत उस्तै उस्तै तर पार्टी भिन्न भिन्न, डढेलोले जङ्गल सक्यो तिमीलाई रुख चुनाव चिन्ह। सबैजना भक्तहरूले भनिदिनुहोस्, इस्माइल बाबा कि, मुस्कान बाबा कि, सबैको जय होस्, मेरो भय होस्, नभए नहोस्। Thank you so much.
जय हुनुपर्छ कि पर्दैन आजको प्रस्तुति हेरेर? Let's hear हाम्रो जजेसले के भन्नुहुन्छ यहाँको मतमा। प्रदीप सर,
तपाईँले मेरो विचारमा सबैभन्दा लो पिचमा एक्ट गरेको आजै होला। तपाईँको सधैँ हाई हुन्थ्यो, चिच्याइ चिच्याइ बोल्नुहुन्थ्यो नि त, लागेको थियो, त्यो लागेन मलाई। त्यो प्रस्तुति सिद्धिँदाखेरि साँच्चीकै तपाईँले आज चेन्ज गर्नुभएको छ गेटअपमा, कन्टेन्टमा। तपाईँले सुरुवात र इन्डिङ चाहिँ तपाईँको आफ्नो त्यो सायरीपनबाट चाहिँ जुन गर्नुभयो सुरुवात र इन्डिङ, त्यो बादको बिचको कुराहरू एकदमै इन्ट्रेस्टिङ लाग्यो मलाई। तपाईँले यति धेरै मागेका कुरा गर्नुभयो, मागेर नदिएका कुरा गर्नुभयो, तर माग्दा माग्दै यति मिठो प्रस्तुति दिनुभयो कि अब तपाईँले भोट चाहिँ यो प्रस्तुति हेरेर माग्नु नपर्ला, त्यत्तिकै आउँछ जस्तो लाग्छ।
Thank you, thank you so much sir, thank you so much.
Richu the.
Kailash, साँच्चीकै तपाईँले एउटा ठिकै कन्टेस्टेन्टबाट उत्कृष्ट कन्टेस्टेन्टको एउटा जर्नी तय गरिसक्नु भएको छ, त्यसको लागि बधाई छ तपाईँलाई।
Thank you, thank you so much ma'am, thank you so much, thank you so much.
र म चाहन्छु तपाईँ टप 8मा आउनुहोस् र म पर्सनली अडियन्सलाई कैलाशको लागि भोट गर्नको लागि पनि अपिल गर्न चाहन्छु।
हस्, thank you so much ma'am, thank you so much.
Thank you Kailash.
Manoj sir.
Muskan Baba, you are real comedian, this is my दावा।
Thank you so much sir, thank you so much, thank you so much.
Stage cover गर्ने भन्छ क्या। अब यो त हामी एउटा स्टुडियोमा छौँ, यहाँ अडियन्स पनि कम हुनुहुन्छ, तर जब हामी ठुलो माहौलमा जान्छौँ त्यो बेला अडियन्ससँग, त्यहाँ उपस्थित गेस्टसँग, जस्तो जजसँग इन्टरेक्ट गर्ने, उनीहरूसँग लाइभमा कुराकानी गर्ने, तपाईँको यो प्रवेश, यो शैली वास्तवमै तपाईँ जीवन्त लाइभ प्रस्तुत गर्ने क्षमताको कलाकार हो। तपाईँले आज पनि देखाउनु भएको छ।
Thank you, thank you so much.
अरू बेला स्ट्यान्डअपमा आउनुभयो तपाईँ, अघि प्रदीपजीले भने चाहिँ चिच्याइ चिच्याइ कराउनु भयो, तर तपाईँ यो क्यारेक्टरमा पनि हामी पोइन्ट दिँदाखेरि 10 हाम्रो हाइएस्ट नम्बर हो, तर 10मा 10 म दिन चाहन्छु तपाईँलाई आज।
Thank you, thank you so much sir, thank you so much.
बुवाजुर।
Kailash बाबु, सबभन्दा मन परेको पार्ट त जुन अब तिमीले जुन प्रेजेन्टमा गर्न आउँदाखेरि मलाई यो नै मनपर्छ कि धेरै जस्तो सबै त्यो स्ट्यान्डिङ कमेडी मात्र भनेर आउँछ, the getups यो सबै ल्याएपछि त्यसपछि मात्र त्यसको वास्तविकता त्यो देखिन्छ कि कति कन्टेन्टमा छिर्या छ, कति उसमा कति रिसर्च गऱ्यो भने हो, जुन टपिक्स लिएर त्यसमा भित्र आफू डुबेर जुन जुन क्षेत्रलाई हान्न सकिन्छ ट्याक्क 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 मिलाएर हान्यो, त्यो सबै त ठिक छ।
हजुर सर।
माग्ने सबैसँग माग्दै हिँड्यो। अब मेन माग्ने कुरो बेला आयो, अब दर्शकसँग मेन भोट माग, राम्रोसँग दर्शकसँग भोट माग। अब हाम्रो हातभन्दा दर्शकको हात। Best of luck.
हस्, thank you, thank you so much sir, thank you so much, thank you.
लगनको महिना छ, केकीजी केही माग्नु छ हाम्रो बाबासँग?
उहाँसँग खासै केही माग्नुपर्छ जस्तो लागेन, किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा जिन्दगीमा भनेको खुसी हुन सक्नु, खुसी बनाउन सक्नु हो। त्यो उहाँले बनाउन सक्नुभयो जस्तो लाग्छ मलाई सबैजनालाई। मेरो मुहारबाट त क्षणभरलाई पनि स्माइल लोप भएको थिएन जस्तो लाग्छ मलाई। र यहाँलाई म व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु, सिजन 2मा आउनुभएको छ र यति धेरै एन्टरटेन गरिदिनु भएको छ सबैजनालाई, दर्शकलाई। म चाहन्छु कि तपाईँलाई यो स्टेजमा फेरि फेरि पनि देख्न पाऊँ। तपाईँलाई त अनुभवको दृष्टिकोणले पनि यो स्टेजले अलि धेरै चिन्छ, त्यसैले तपाईँलाई प्लस पोइन्ट पनि छ। शुभकामना दिन चाहन्छु कैलाश।
हस्, thank you, thank you so much ma'am.
Alok
Nirajan.
मैले पहिला एकचोटि एउटा यही गेटअपमा म्युजिक भिडियो गरेको थिएँ क्या, शिव परियार दाईको गीतमा होइन। त्यसमा चाहिँ मेरो पार्वती बन्नुभएको थियो सुरक्षा पन्तजी होइन। अब यो कुर्ता र त्यो लुङ्गी चाहिँ मसँग थिएन, बाघको त्यो ऊ थियो होइन। यो अनुहारमा यो गेटअप हाल्दाखेरि कस्तो देखेको थियो होला इमेजिन है। त्यतिखेर म बुरुक बुरुक पार्वती पार्वती भन्दै उफ्रिँदाखेरि सबजना क्रू मेम्बरहरू हाँस्नु भएको थियो क्या। अनि एटलिस्ट मैले त्यतिखेर फिल गरेँ म एउटा आर्टिस्ट, सबैजना हाँसिरहेछ मलाई देखेर, म त्योभन्दा डबल सेटिस्फ्याक्सन ममा भइरहेको थियो क्या। आज त्यो चिज तपाईँले त्यस्तै गरिदिनु भयो क्या मलाई। म अघिदेखि यस्तो इन्जोय गर्नु, तपाईँले मलाई एउटा बिलिभ गराइदिनु भयो क्या।
Thank you, thank you so much sir, thank you so much, thank you so much.
All the best.
Bomb bomb Bhole, Ismail Baba.
Bam bam Bhole मेलो बाबा।
अब तपाईँले आफ्नो मुस्कानका साथ भोट माग्न सक्नुहुनेछ।
तपाईँकै बाबा हो है।
नमस्कार, मेरो नाम कैलाश कार्की। सबैभन्दा सुरुमा त म सन्त गुरुहरूप्रति हार्दिक नमन टक्राउन चाहन्छु। मैले यो व्यङ्ग्य चाहिँ ढुङ्गी बाबाहरूप्रति गरेको थिएँ। त्यस्तै गरेर म सबैभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने यो कोरोना जस्तो महामारीमा आफू र आफन्तको ख्याल गर्नुहोला, मास्कको प्रयोग गर्नुहोला, भोट भन्ने कुरो गर्दै गर्दा पनि हुन्छ भनेर छोड्न मिल्दैन, तर पनि भोट चाहिँ गत सिजनको भन्दा अझै धेरै गरिदिनु होला। घरमै बसेर यस्तै रमाइला प्रस्तुति हेर्नको लागि चाहिँ भोट गरिदिनु होला, जसको लागि प्रभु पेको एप डाउनलोड गरेर मलाई भोट गरिदिन हुन विनम्र अनुरोध गर्दछु। Thank you so much.
यहाँले मागेको चिज यहाँलाई भरपुर प्राप्त होस्, हाम्रो हार्दिक शुभकामना। अहिलेको लागि you may get back to IME contestant zone.
हस्, thank you, thank you so much दिदी, thank you so much.
Thank you.
Bomb bomb Bhole, Jay Shambhu,
Jay Shambhu.
Jay Shambhu.
र यसै बिचमा अर्को कुरा पनि भनिदिउँ रिमु, कनेक्ट आइपिएसको वेबसाइट युज गरेर अथवा एप्लिकेसन युज गरेर आफ्नो ब्याङ्कसँग कनेक्ट गरे पश्चात जस्तो सुकै ट्रान्जेक्सन पनि सजिलोसँग गर्न पनि सकिन्छ नि।
त्यस्तो सजिलै हुने काम पनि तिमी किन यति गाह्रो गरेर भनिरहेछौ त?
मैले भन्नलाई गाह्रो भएको काम चाहिँ सजिलो छ।
हरेक पीडाको दबाई हामी हँसाउँछौँ खुलेर रमाई, तर यो छोटो कोका कोला ब्रेकपछि।
कोका कोला ब्रेक पछि।
हजुरले यहाँ सेटबाट कोही निस्केको देख्नु भएको थियो? निस्केको थियो कि दिदी? हजुरको लजिक निस्केको थियो कि? मैले हजुरको लजिकलाई सङ्खुमलाई भेटायो कि दिदी, रोइरहेको थियो बिचरा। बस्दिनँ म अबदेखि रिमासँग, बोल्ने बेला आफू जे पाइ त्यो बोल्छ, मान्छेहरू मलाई गाली गर्छन्, हेर त हेर त रिमाको logic.
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
यो ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई हाँस्ने र हँसाउने तपाईँ हाम्रै कार्यक्रम कमेडी च्याम्पियन सिजन 2 मा।
आज कार्यक्रममा हामीलाई साथ दिनको लागि दुईजना अत्यन्त गुड लुकिङ मात्र होइन, सुप्रिमली ट्यालेन्टेड गेस्टहरू पनि हुनुहुन्छ, केकीजी र निराजनजी। फेरि पनि स्वागत छ यहाँहरूलाई। यो हाँसोको माहौलमा आज मेक्सम चाहिँ एकदमै फर्ममा छ, लुगादेखि लिएर उसको एटिट्युडदेखि लिएर। के हो खास मेक्सम यो राज?
आज बिहान एउटा भिडियो हेरेँ मैले इन्स्टाग्राममा, त्यहाँ एकजनाले बोल्नु भएको थियो, यो माया मोह पिरती ठुलो कुरा होइन भाइ, आफूले आफूलाई माया गर्नुपर्छ, करियरमा ध्यान दिनुपर्छ। त्यसैले आज अलिकति फर्ममै छु म।
कस्तो सुनेको सुनेको जस्तो लाग्यो, यो एकदम फ्यामिलियर कमन जस्तो लाग्यो मलाई।
सुनेको सुनेको जस्तो होइन, बोलेको बोलेको जस्तो भन्नुपर्छ। It's your video Rimu.
Well, इन्फ्लुएन्सरहरूको video हेरेर इन्फ्लुएन्स हुनु त राम्रै कुरा हो, तर इन्फ्लुएन्सरले नै करियर चाहिँ कसरी म्यानेज गर्छ होला, ब्यालेन्स गर्छ होला? Coming up next we have Sushant Basyal as social media influencer उर्फ चिकन बुनिया।
इन्फ्लुएन्सर म इन्फ्लुएन्सर, इन्फ्लुएन्सर म इन्फ्लुएन्सर। फेसबुकमा 5000 ट्याम्म, इन्स्टामा स्वाइप अप झ्याम्म, ट्विटरमा मेरो ब्लु टिक छ। के गर्नु हजुर, मेरो स्टोरी त पैसामा बिक्दिन्छ। यो इन्फ्लुएन्सर म इन्फ्लुएन्सर, भ्युजसँग डलर साटिदिन्छु, सब्सक्राइबरको झन्डा गाडिदिन्छु, प्यारासुटमा उडेको क्लिप काटिदिन्छु। के गर्नु हजुर, इन्टरनेटमा फ्रीको ओपिनियन बाँडिदिन्छु। यो इन्फ्लुएन्सर। रिमाजी चिकन बुनिया होइन कि? Chicken Buniya official, official official भन्नु पऱ्यो नि त। अफिसियल नभन्दै गर्दा हजुरले यहाँ सेटबाट कोही निस्केको देख्नु भएको थियो? निस्केको थियो कि दिदी? हजुरको लजिक निस्केको थियो कि? मैले हजुरको लजिकलाई सङ्खुमलाई भेटायो कि दिदी, रोइरहेको थियो बिचरा। बस्दिनँ म अबदेखि रिमासँग, बोल्ने बेला आफू जे पाइ त्यो बोल्छ, मान्छेहरू मलाई गाली गर्छन्, हेर त हेर त रिमाको लजिक। तर म इन्फ्लुएन्सर होइन, तर नेपालको सबभन्दा ठुलो इन्फ्लुएन्सर को हो थाहा छ? यो सोको director Vishal Bhandari sir, TVS Ntorq, Ntorq भनेको स्कुटरको दुनियाँको विनोद चौधरी। यो चलाउने मान्छेलाई जोगी बनाइदिनु भएको छ, 5 कक्षा फेललाई टिचर बनाइदिनु भएको छ, खबबुलाई कमेडियन बनाइदिनु भएको छ, डोकोलाई अडियन्स बनाइदिनु भएको छ। खतरा इन्फ्लुएन्सर हो क्या। तर उहाँभन्दा नि खतरा इन्फ्लुएन्सर को हो थाहा छ? प्रदीप भट्टराई सर।
हो।
खतरा इन्फ्लुएन्सर हो क्या उहाँ। हुन अब मान्छे इन्फ्लुएन्स नगरिकन त विपिन कार्की जस्तो राम्रो एक्टरलाई दुई दुईचोटि फसाउनु त गाह्रो छ नि सर। विपिन सरको त्यो डायलग थियो नि, होइन यति टेन्सन हुँदा पनि बिहोस हुँदिनँ त म, त्यो खास एक्टिङ थिएन क्या सर, उहाँलाई थाहा नै थिएन क्यामेरा अन छ भनेर। तर इन्फ्लुएन्सर हुन गाह्रो छ हौ, गाह्रो छ। होइन कपडै नहुने रहेछ इन्फ्लुएन्सरको, साथीहरू जोगी बनाएर आइरहेछन्, डिरेक्टर बनिरहेछन्, टिचर बनिरहेछन्, म मजाक बनाएर आइरहेको छु यहाँ। तर तर मैले कति मेहनत गरेँ हो क्या इन्फ्लुएन्सर बन्न। आस्क मी एनिथिङ भनेर इन्स्टामा लेख्थेँ, मम्मीले माथिबाट आलु लिएर आइज भन्नुहुन्थ्यो। म यो हदसम्म गिरेँ, यो हदसम्म गिरेँ इन्फ्लुएन्सर बन्न। एकचोटि त कमेडी च्याम्पियन पनि आएको थिएँ क्या म। कमेडी च्याम्पियन आएर आस्क मी एनिथिङ भनेको बिकीले जोक माग्छ। आस्क मी एनिथिङ भनेको हिक्मत दाइले गुट्का माग्नुहुन्छ। आस्क मी एनिथिङ भनेको विकासले लास्ट चान्स माग्छ, लास्ट चान्स दाइ प्लिज लास्ट चान्स दाइ। आस्क मी एनिथिङ भनेको सन्तोषले भोट माग्छ। म कमेडीको दुनियाँमा बामे सर्दै गरेको एक बच्चा हो, मलाई भोट गरी। तर भएन, यो आस्क मी एनिथिङ गरेर भएन, म अब च्यालेन्जहरू गर्छु भनेर मैले च्यालेन्जहरू गर्न थालेँ। Survivor day with just 100 rupees भन्ने च्यालेन्ज मैले लिएँ। भनेको 100 रुपियाँमा दिनभरिमा बाँच्नु पऱ्यो। यो च्यालेन्ज लिन्छु भनेर बाबासँग 100 रुपियाँ मागेको, 50 मात्रै दिनुभयो। ठिकै छ, 50 लिएर यसो जान्छु सर्भाइभ गर्छु भनेर ढोका मात्रै के खोलेको त मम्मीले फेरि आलु अझै ल्याइनस् भन्नुहुन्छ। गएँ, 50 रुपियाँको एउटा कटोरा किनेँ, बाटोमा बसेँ। 100 रुपियाँको च्यालेन्ज बेलुकासम्म मसँग 150 रुपियाँ थियो। आलु लिएर आइज भन्नु थियो, मैले फ्रेन्च फ्राइजै लिएर गएँ। तर यो सबले नि भएन, आस्क मी एनिथिङ गरेर पनि भएन, च्यालेन्ज गरेर पनि भएन। म अब च्यालेन्ज दिन्छु मान्छेहरूलाई, च्यालेन्ज दिन्छु भनेर मैले च्यालेन्ज दिन थालेँ। पिरो चाउचाउ त जो पनि खान्छ, रामेनको सस आँखामा हाल्ने च्यालेन्ज दिएँ मैले। सक्यो, फेरि एउटा साथीलाई दिएको रामेनको सस आँखामा हाल्ने च्यालेन्ज गर्न त गऱ्यो, तर भिडियो कस्तो बन्यो हेर्नै पाएन। यो सबले नि भएन, अलिकति रिस्की अलिकति एडभेन्चरस च्यालेन्ज दिन्छु भनेर एउटा साथीलाई प्लास्टिकको डोरीमा त जो पनि झुन्डिन्छ, जा त्यो बिजुलीको नाङ्गो तारमा झुन्डी भन्ने च्यालेन्ज दिएँ। डराइरहेको थियो सुरुमा त, त्यति माथि झुन्डी त लड्यो भने के हुन्छ भन्छ। मछु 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 भने गयो। सुरुमा त डराइरहेको थियो, झुन्डेपछि त रमाइलो मानेछ के हो, झर्दै झर्दैन। खुसीले गद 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 भएर आगो भइसक्यो, झर्दैन। ए भगवान्, क्यामेराको मेमोरी फुल भइसक्यो, अब त झर भन्छु झर्दैन। ल त यही खुसी भइस् यही बस भनेर म घरतिर लागेँ। कहिलेकाहीँ त्यो बाटो हिँड्दा यसो हेर्छु, देखेको नदेखेको गर्छु। खुब ठुलो भइस् भाइरल भएर। यस्तै विभिन्न च्यालेन्जहरूको मैले निरन्तर आयोजनाहरू गर्न थालेँ। तातो कोइलामा नाङ्गो खुट्टा हिँड्ने च्यालेन्ज, ह्यासट्याग कोइलामा छोइला च्यालेन्ज। पानी मुनि को चाहिँ धेरै बेरसम्म बस्न सक्ने च्यालेन्ज, ह्यासट्याग पानी मुनि बित्यो जुनी च्यालेन्ज। बन्जीमा डोरी बिना नै हाम फाल्ने च्यालेन्ज, ह्यासट्याग हामफालो डोरी बिना तर गरेर आऊ है जीवन बिमा च्यालेन्ज। अनि यो सबै मेरो च्यालेन्जहरूको सोको नाम चाहिँ ह्यासट्याग सुशीला पारो खुसी च्यालेन्ज हो मेरो चाहिँ।
सुशीला पारो।
यस्ता यस्ता भिडियो बनाउन थालेपछि त मेरो भिडियोहरू एकाएक भाइरल हुन थालिगयो नि। अनि त्यसपछि त मेरो दिन दुई गुणा रात चौगुना, अनि भएँ म इन्फ्लुएन्सर। इन्फ्लुएन्सर भएपछि रमाइलो छ हौ, लास्टै रमाइलो छ। भोक लागेर खाना खान जान्छु होटेलमा, यसो भिडियो बनाए जस्तो गर्छु, होटेलवालाले मलाई सोध्छ कति भयो। अनि इन्फ्लुएन्सर भएपछि मैले मान्छेहरू भेट्न थालेँ क्या, टन्नै मान्छेहरू भेट्न थालेँ। मैले मेरो आइडल सिसन बानियालाई भेटेँ, भ्लग बनाइदिन्थ्यो उहाँ। It's happening something very दामी है, अति नै बवाल भइरहेको छ, अति नै बवाल भइरहेको छ। हो। अनि उहाँ चाहिँ के भन्दै हुन्थ्यो भने, जस भाइ म चाहिँ लास्टै विदेशहरू बस्छु होइन, विदेशहरू घुम्छु, तर जति विदेश बसे पनि म चाहिँ नेपाललाई कहिले बिर्सिन सक्दिनँ क्या, because I miss Nepal. तर अब त भाइ यार श्रृङ्खला हार्डवर्क गयो, उसँग मेरो भ्युजहरू पनि गयो, मेरो करियर त सुटकेसमा डोराएर लगेर गयो यार भाइ यार। यसको पनि अति नै दामी भ्लग आउँदैछ, हेर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला, अति नै दामी भ्लग आउँदैछ। श्रृङ्खला दिदी त जानुभयो, अब के गर्नुहुन्छ त भन्दै, भाइ यार अब त हाम्रो हस्तकलाकै भरमा हो। ए हस्तकला, हाम्रो हस्तकला ब्रान्ड हो एउटा, ह्यान्डमेड क्राफ्टहरू बनाउँछ। तर विकी दाइले जे सोच्नुभयो त्यो पनि ठिकै होला। अब चाहिँ केही रमाइलो गरौँ है, रमाइलो गरौँ है, भिडियो बनाउने, भिडियो बनाऊ है, ल अनबक्सिङ भिडियो बनाऊ ल, ल्याउनु त, ल्याउनु ल्याउनु ल्याउनु, हेरौँ है त, ल अनबक्सिङ भिडियो बनाऊ है। आज हामी अनबक्सिङ गर्दैछौँ के के दिदीको, हेरौँ है त के के छ। वाह, म्युजिक भिडियो मात्रै छ त।
अनि सबै रोको मात्रै। ए आँसु त बोकेरै हिँड्नु हुँदो रहेछ। एक्टिङ स्किल्स चाहिँ खै हौ, एक्टिङ स्किल्स चोरगजीमा हेर्नु है, चोरगजीमा। ए दुईवटा फिल्म चाहिँ बचाएर राख्नु भएको रहेछ। करियर चाहिँ खै हो म्याम, करियर कहाँ छ? एउटा च्यालेन्ज खेल्ने के कि दिदी? ह्यासट्याग करियरमा लागु barrier challenge. Alright, that's it, you guys been a lovely audience.
Let's hear it. आजको यहाँको प्रस्तुति कस्तो लाग्यो हाम्रो जजेसलाई?
तपाईँले आज त्यो सोसियल मिडियाहरूमा चाहिँ अरूले भने पनि नभने पनि, माने पनि नमाने पनि मै हुँ भन्ने इन्फ्लुएन्सरहरूको कुरा गर्नुभयो। तिनीहरू कसरी बन्छन् र बनिसकेपछि के के हरकत गर्छन् भनेर सबै त्यस्ता छैनन्। फेरि तपाईँले एक्ट गरे जस्तो सबै छैनन्, केही त एकदमै राम्रा पनि छन् जसले चाहिँ सबै कुराबाट चाहिँ नेपाली जनतालाई चाहिँ सुसूचित गर्नुहुन्छ, मनोरञ्जन दिनुहुन्छ, त्यस्ता मान्छेहरू पनि छन्। तर धेरै चाहिँ तपाईँले गरे जस्तै छन्। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। मलाई एकदमै मजा आयो तपाईँको प्रस्तुति, किनभने तपाईँले त्यो सोच्दै नसोचेको कुरा भन्ने हो क्या जहिले पनि, र त्यो मजै पनि आउँछ।
Thank you sir.
एकदमै बेस्ट विसेस अगाडिको एपिसोडको लागि पनि तपाईँलाई।
Thank you sir. Thank you sir.
रिचुदी,
तपाईँको डिटेलिङ, सर्क्याजम र जुन त्यसमा डेप्थ हुन्छ त्यो चाहिँ एकदम मान्नै पर्ने छ। हरेक एपिसोडको हरेक कन्टेन्टमा तपाईँले नयाँ कुराहरू ल्याउनुहुन्छ। सो आजको लागि चाहिँ सुसी म भए एकदम खुसी।
Thank you ma'am.
Thank you.
Manoj sir,
तपाईँले यो प्रभाव पार्ने जुन सोसियल मिडिया मार्फत त्यो व्यक्तिको जुन रोल गर्नुभयो, जस्तो सिसन बानिया लगायत थुप्रै प्रभावशाली व्यक्तिहरू छन् जो सोसियल मिडिया मार्फत समाजमा प्रभाव पारिरहेका हुन्छन्। त्यसो हुँदा फेरि हामीले सबै त्यो फिल्डमा काम गर्ने मान्छेलाई त्यही लेभलका तपाईँले भने जस्तै हुनै भन्ने बनाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको व्यङ्ग्यको विषय, व्यङ्ग्यको तारो चाहिँ त्यो प्लेटफर्मलाई, त्यो माध्यमलाई प्रयोग गरेर समाजमा नकारात्मकता फैलाउनेहरूतर्फ व्यङ्ग्य थियो, बहुत राम्रो थियो, अझै राम्रो हुनेछ। जनता जनार्दनको हातमा तपाईँ पुग्नु भएको छ। शुभकामना।
Thank you sir. Thank you sir.
बुवा हजुर।
राम्रो छ, एकदम राम्रो छ। अब भोट माग बाबु, कति दिन्छन् भोट, हाम्रो हातमा छैन, भोटकै हातमा छ। ल, best of luck.
Thank you sir.
Well, let's move on towards our celebrity guest judge, Kiki ji.
रमाइलो थियो, तपाईँले राम्रो बनाउने कोसिस गर्नुभयो। अनि त्यो बाहिरी आवरणले मात्र पात्र बन्दैन, हामी सबैलाई थाहा छँदैछ। तपाईँको गुदी पनि स्ट्रङ थियो जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ एकदमै इन्जोय गरेँ, एकदम रमाइलो बनाउने कोसिस गर्नुभएको थियो। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you दिदी।
निराजनजी,
एकदम राम्रो लाग्यो मलाई चाहिँ। बोतलको जुन त्यो आँसु थियो नि, त्यो आँसु होइन क्या, एक दशकको पसिना हो क्या त्यो है। बेस्ट विसेस, राम्रो छ।
तपाईँलाई गर्मी पनि भइरहेको छ, फटाफट हामी लागौँ भोट अपिल गर्नतर्फ।
नमस्कार, म सुशान्त बस्याल नवलपरासीबाट र कमेडी च्याम्पियनको यात्रामा निरन्तर मेरो अति नै बवाल पर्फर्मेन्सहरू हेर्न चाहनुहुन्छ भने चाहिँ जस मलाई भोट गरेर साथ दिन सक्नुहुनेछ र मलाई भोट गर्नको लागि चाहिँ प्रभु पेको एप डाउनलोड गरी मलाई भोट सजिलै गर्न सक्नुहुनेछ। धन्यवाद।
यहाँलाई अझ धेरै फलोवर्सहरूले फलो गर्नुहोस्, हाम्रो शुभकामना, अनि भोट पनि त्यतिकै आओस्। अहिलेको लागि you may get back to IME contestant zone. Thank you so much. यिनै रमाइला प्रस्तुतिहरूसँगै हामी आजको श्रृङ्खलाको करिब अन्त्यतिर आएका छौँ। जानुभन्दा अगाडि obviously we would like to know आजको हाम्रो गेस्ट सेलिब्रिटी गेस्टहरूलाई कस्तो लाग्यो त यो श्रृङ्खला ओभरअल?
कमेडी च्याम्पियनलाई धेरै धेरै धन्यवाद इन्भाइट गर्नुभएकोमा। आउनु पाउँदा धेरै खुसी भएँ र यहाँ आइसकेपछि यो दिमागमा जति पनि टेन्सनहरू, जति पनि त्यो उहरू थियो नि सबै निस्केर गयो होइन। एकदमै मजा लिन पाइयो, हाँस्न पाइयो। Thank you so much. र तपाईँहरू सबैजनालाई अल the best. फ्युचरमा सबैको राम्रो होस्। अनि अहिले यो महामारीको समय छ, सबैजना अलिकति सावधानीसँग हिँड्नुहोला, राम्रोसँग बस्नुहोला, फ्यामिलीलाई टाइम दिनुहोला। Thank you so much.
केकीजी,
behind the camera बसेर हाँस्दा अनि के व्यङ्ग्य हान्दाखेरि त अब आफूलाई लुकाउन पनि पाइयो होइन, अनि त्यो कसैले देखेको हुँदैन, अब रिस देखाउन मन लाग्यो भने पनि रिस देखाइयो, त्यस्तो हुन्थ्यो। अब यहाँ क्यामेरा अगाडि बसेर त्यो हाँसिराख्ने च्यालेन्ज फेरि त्यो चुनौती अर्कै अर्कै धेरै माथि रहेछ जस्तो लाग्यो मलाई।
हो हजुर, हो, एकदम हो हजुर।
हो होइन? त्यो हाम्रो जजेसहरूले, तपाईँहरूले अनि अरू पनि सम्पूर्ण यहाँ बस्ने अडियन्सहरूले, अझै पनि म उहाँहरूलाई चाहिँ लाइभ प्रस्तुति हेर्दाखेरि जुन प्रकारको चुनौती यहाँहरूले सधैँ स्वीकार्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र एकदमै रमाइलो छ हाम्रो सो होइन, मैले भनिराख्नै पर्दैन किनभने यो दर्शकहरूबाटै आएको कमेन्ट हो। र तपाईँहरू अहिले चाहिँ अलिकति गाह्रो समय, प्रतिकूल समयबाट हामी सबैजना गुज्रिरहेको बेलामा घरमै सुरक्षित रहिदिनु होला र हाँस्न हँसाउन नछोड्नु होला, किनभने मानसिक रूपमा आफूलाई ठिक बनाउन यस्तो बेलामा अझ सृजनात्मक कुरामा आफूलाई ढाल्न अझै पनि हामी मानसिक रूपमा खुसी हुन जरुरी छ। त्यसकारण पनि कमेडी च्याम्पियन सिजन 2 तपाईँहरूको लागि एभ्री विक आएकै छ होइन, हप्तामा 2 दिन। र दर्शकहरूलाई म यही नै भन्न चाहन्छु कि तपाईँहरूले जुन प्रकारले भोटिङ गरिरहनु भएको छ, भोट अझै मजाले गरिदिनु होला, एक त सोको लागि र अर्को कुरा चाहिँ आफ्नो मनपर्ने कन्टेस्टेन्ट चाहिँ ननिस्किनको लागि पनि तपाईँहरूको भोट आवश्यक छ। र सम्पूर्ण कमेडियन्सहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एभ्री विक तपाईँहरूले यति राम्रो कन्टेन्टमा मेहनत गरेर आउनुहुन्छ। तपाईँहरू जे हो, तपाईँ जे गर्दै हुनुहुन्छ आफूमा चाहिँ विश्वास गरिदिनु होला र कमेडी च्याम्पियन सिजन 2लाई अझै पनि यसरी नै राम्रो राम्रो कन्टेन्टहरू दिएर सबै दर्शकहरूलाई एन्टरटेन गरिदिनु होला। Thank you.
Well, यस्तो प्रतिकूल समयमा पनि हाम्रो निमन्त्रणा स्वीकारेर उपस्थिति जनाइदिएर आजको यो श्रृङ्खलाकै ऊर्जा बढाइदिनु भएकोमा यहाँहरू दुवैप्रति हाम्रो हार्दिक आभार। हामी पुनः उपस्थित हुनेछौँ बाँकी टप 9मा पर्न सफल कमेडियनको प्रस्तुतिको साथमा। आजको लागि यति नै। Till we meet again, you guys stay healthy, stay happy and keep laughing.
Keep laughing.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
Millennium Watch makes you punctual.